झमक्क साँझ पर्न थालेको थियो। डिसेम्बरको महिना, त्यही भएर बाहिर अलिअलि चिसो हावा चल्दै थियो। गाडी घोडा गुड्दा गनगन गुनगुन आवाज कानभरि गुन्जिरह्यो। शरीरमा बाक्लो कालो रङको लेदरको ज्याकेट, सेतो गलबन्दी, जिन्स प्यान्ट लगाएर हातमा एउटा ह्यान्डब्याग लिई म युएईको अबुधाबी भन्ने ठाउँमा ट्याक्सीको पर्खाइमा उभिरहेको थिएँ। एकछिनपछि एउटा निलो रङको करवा भन्ने ट्याक्सी मतिर आउँदै गरेको देखेँ। ट्याक्सी म नजिक आएर रोकियो। ड्राइभर दाइले ट्याक्सीको अगाडिको सिसा खोली भन्नुभयो, where do you want to go? ड्राइभरतिर हेर्दा उसले सेतो सर्ट, रातो प्यान्ट र घाँटीमा टाई लगाएको थियो। उसको अङ्ग्रेजी सुनेर ऊ अलि पढे लेखेको मान्छे जस्तो लाग्यो। मैले भने, दुबई इन्टरनेसनल एयरपोर्ट। उसले भन्यो, ओके let's go. मैले ट्याक्सीको अगाडिको ढोका खोली ड्राइभरको छेउको सिटमा बसेँ। ट्याक्सी गुड्न थाल्यो। सिसाबाट बाहिर हेर्दा ठुला ठुला इमारतहरूमा एकाएक गरी झिलिमिली बत्तीहरू बल्न थाले। जताततै रमझम लागे, तर मेरो मनभित्र भयानक अँध्यारोले घेरिएको थियो। मैले ह्यान्डब्यागबाट एउटा डायरी निकालेँ, जुन डायरी मैले नेपाल छँदा किनेको थिएँ। डायरीमा म सधैँ आफ्नो जीवनमा घटेका रमाइला पलहरूलाई, आफ्नो लक्ष्य चाहनाहरूलाई समेटी दिगो सम्झनाको लागि लेख्ने गर्थेँ। डायरीको पाना पल्टाएँ। कालो मसीले लेखिएका केही शब्दहरू देख्दा आफ्नो लक्ष्य सम्झेँ, घर परिवार, आफ्नो देश नेपाललाई छोडी दुबई आउनुको उद्देश्य सम्झेँ। आँखा बन्द गरी पुराना दिनहरूलाई सम्झन थालेँ। सानैदेखि मलाई दुबई जाने एकदमै रहर लागेको थियो। दुबईबाट फर्किएका दाजुभाइहरूको मुखबाट दुबईमा धेरै रमाइला रमाइला ठाउँहरू, ठुला ठुला समुद्रहरू तथा ठुला ठुला इमारतहरू छन् भनी सुनेको थिएँ। हुन त विश्वकै सबैभन्दा ठुलो इमारत बुर्ज खलिफा भन्ने टावर दुबईमै छ भन्ने कुरा सुनेको र पढेको थिएँ। कुनै कुनै हिन्दी नेपाली फिल्महरूमा दुबईका केही रमाइला दृश्यहरू हेर्दा जाने उत्सुकता अझै बढ्दै गयो। मेरो प्लस टूको परीक्षा सकेपछि एक दिन म टुरिस्ट भिसामा युएई आएको थिएँ। सुरु सुरुमा दुबईमा घुम्दा अलि रमाइलो नै लाग्यो, किनकि गोजीभित्र पैसा थियो र पैसा हुँदा संसार नै रमाइलो लाग्छ भन्ने कुरा सबैलाई थाहा छ। एक दिन दुबईमै हुँदा मेरो प्लस टू परीक्षाको रिजल्ट आयो। म दुईवटा विषयमा फेल भएको थिएँ। घर फर्किन मन लागेन। म त्यहीँ कामको खोजी गर्न थालेँ। कतै काम भेटिन्थ्यो तर मनै नपर्ने, कतै मनपर्ने काम भेट्दा तलब नै थोरै दिने। म एक वर्षसम्म यसरी नै कामको खोजीमा घुमिरहेँ। गोजी रितिसकेको थियो तर काम चाहिँ कतै भेटिनँ। कहिलेकाहीँ त 2 दिनसम्म भोकै बसेको थिएँ। अवस्था नै उस्तै थियो कि कहिलेकाहीँ बाध्य भई बिल्डिङ कन्स्ट्रक्सनमा लेबरको काम गरी पेट पाल्नु परेको थियो। दुबईमा मैले केही नेपाली साथीहरू पनि भेटाएको थिएँ। दुबई आउने बेलामा उनीहरूलाई त्रिभुवन विमानस्थलमै भेटाएँ र हामीसँगै दुबई आएका थियौँ। उनीहरूले आएदेखि काम गर्न सुरु गरेका थिए, तर म बेरोजगार भई उनीहरूको कोठामा बसिरहन्थेँ। उनीहरूको कोठामा बस्दा दिक्क लागिसकेको थियो। एक वर्ष बित्यो, मेरो हाल अझै बिजोक भएको थियो। एक दिन साथीहरूले मेरो भावना बुझी टिकटको पैसा दिएर नेपाल फर्किए भने आज म उनीहरूकै सहाराबाट दुबई टु नेपाल जाने टिकट पाएको थिएँ र अहिले म एयरपोर्टमा जाँदै थिएँ। अचानक कसैको मोबाइलमा रिङ बज्यो। म झसक्क बिउजेँ। त्यो रिङटोनको गीत नेपालको सबैभन्दा पपुलर सेन्टिमेन्टल गीतमा एक पर्छ। बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरी रोयो, नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो नेपालको एक सुप्रसिद्ध सेन्टिमेन्टल फिल्मको गीत थियो, जसलाई भारतीय गायक सोनु निगमले गाएका थिए। ड्राइभर दाइले आफ्नो मोबाइल गोजीबाट निकालेर अरबीमा कुरा गर्न थाले। आँखालाई डुलाउँदै ट्याक्सीको म्याप मिटरतिर हेर्दा ड्राइभर दाई पनि नेपाली नै रहेछन्। उहाँको नाम जीवन थियो। ड्राइभर दाई कुरा फोनमा गरिसकेपछि मैले सोधेँ, तपाईँको घर कहाँ हो? उनले आश्चर्य हुँदै भने, तपाईँ पनि नेपाली नै हुनुहुन्छ? मैले टाउको हल्लाउँदै अँ भने। उनले भावुक स्वरमा भने, जहाँ आकाशको छानो छ, जहाँ जमिनको पेवान छ, जहाँ पानी र खाना छ, त्यहीँ मेरो घर ठेगाना छ। म अलिक कन्फ्युज भएको झैँ हजुरले के भन्नुभएको मैले त केही बुझिनँ नि भने। उनले हाँस्दै भने, हरेक कुरा मस्तिष्कले बुझ्दैन, केही कुरा हुन्छन् जुन मनले मात्र बुझ्न सकिन्छ। उसको सेन्टिमेन्टल गीत र उसको भावुक शब्दहरू सुनेर उसले जिन्दगीमा एकदमै चोट खाएको मान्छे झैँ लाग्यो। उसको जीवनमा त्यस्तो के भएको थियो जुन ऊ आज यस्तो भावुक मान्छे बन्न पुग्यो। उसको कथा सुन्ने मनभित्र रहर पलायो। मैले भने, मलाई थाहा भयो तपाईँले आफ्नो जीवनमा धेरै चोटहरू खानुभएछ, कृपया तपाईँ आफ्नो कथा सुनाउनुहोस् न प्लिज। उसले भन्यो, मेरो कथा एउटा उपन्यासमा पनि अटाउन सक्दैन, यति चाँडो कहाँ सुनाउन मिल्छ र? यदि तपाईँ कथा सुनाउनको लागि पैसा लिनुहुन्छ भने म दिउँला, तर प्लिज आफ्नो कथा सुनाउनुहोस् न भनी मैले धेरै अनुरोध गरेँ। ड्राइभर दाइले भने, सबै कुरा पैसाले कहाँ किन्न पाइन्छ र? त्यसो भए तपाईँको कथा सुनाउनुहोस् न त भनी मैले उहाँलाई कर गरेँ। उहाँले भन्नुभयो, हुन्छ म सुनाउँछु। मैले ब्यागबाट एउटा डायरी र कलम निकाली उहाँले भनेका कुराहरूलाई लेख्न सुरु गरेँ। धनुषा जिल्लाको एउटा गाउँमा बस्दै आउनुभएका एक मध्यम परिवारमा मेरो जन्म भएको थियो। म जन्मिँदा मेरो बाबा आमा घर परिवार एकदमै खुसी हुनुभएको थियो। मेरो जन्म भएको केही दिन पश्चात बाबाको व्यापार राम्रो चल्न थालेको थियो। बाबा आमाको लागि म भगवान स्वरूप हुँ रे उहाँहरू भन्नुहुन्थ्यो। त्यही कारण उहाँहरूले मेरो नाम जीवन राख्नु भएको रे, किनकि जीवन भनेको सुख र दुःखको सङ्गम हो र उहाँहरूको लागि म एक खुसीको लहर थिएँ रे। ती सब कुराले उहाँहरूले मलाई कति धेरै माया स्नेह गर्नुहुन्छ त्यो कुरा प्रमाणित हुन्थ्यो। मेरो बाल्यकाल एक सामान्य तरिकाले बित्यो। म गाउँको एउटा बोर्डिङ स्कुलमा कक्षा 5 सम्म पढाइ गरेँ। त्यसपछि अगाडिको पढाइको लागि बाबाले मलाई जनकपुरको एउटा ग्रिनल्यान्ड एकाडेमी भन्ने स्कुलमा भर्ना गरिदिनु भयो। म त्यही होस्टेलमा बसी पढाइ गर्न थालेँ। त्यहाँ बस्दै जाँदा मेरो गाउँलेपन बिस्तारै बिस्तारै छुट्दै गयो। प्राय कुनै चाडपर्व हुँदा म आफ्नो गाउँ फर्कन्थेँ, नत्र होस्टेलमै बसी सधैँ पढाइतिर ध्यान दिने गर्थेँ। समय बित्दै जाँदा म कक्षा 10मा पुगेँ। भर्खरै जवानी सुरु भएको थियो। कक्षाकै टप विद्यार्थीहरूमा मेरो पनि नाम पर्थ्यो। अलि स्मार्टनेस, अलि एटिट्युड आउनु सामान्य कुरा थियो। केही दिनपछि हाम्रो बोर्ड टेस्ट पनि सकियो। हाम्रो स्कुलको तर्फबाट घुमाउन लाने प्लान बनाए, तर कहाँ जाने भनी विद्यार्थीहरूको माझमा सोधियो। सबैको निर्णयअनुसार तीनवटा प्रसिद्ध पर्यटकीय क्षेत्र पोखरा, लुम्बिनी र चितवन राष्ट्रिय निकुञ्ज जाने निदो भयो। अर्को दिन सबैजना साथीहरू आफ्नो ह्यान्डब्याग लिई स्कुलको बसमा बसेर यात्रा सुरु गरे। साथीहरूको रमझममा यात्रा एकदमै रमाइलो सरी बित्दै थियो। मेरै छेउमा दुईवटा केटाहरू सुनिल र सुरेश मेरो एकदमै मिल्ने साथी थिए। सुरु सुरुमा म स्कुल पढ्न जाँदा उनीहरूले मलाई धेरै हेप्ने गर्थे, जिस्काउने गर्थे। एक दिन कक्षामा सरले होमवर्क चेक गर्ने बेला उनीहरू मुख उदास गरेर बसेका थिए। सोचेँ सायद उनीहरूले होमवर्क गरेको रहेनछन्। मसँग होमवर्कको दुईवटा कापी थियो। मैले उनीहरूलाई आफ्नो कपी दिएर सरबाट बचाएँ। तर मैले मेरो होमवर्क नगरेकोले सरले मलाई कुट्नु भएन, मात्र रिसाएर झपार्नु भयो। किनकि सधैँ म उहाँको होमवर्क गरेर ल्याउँथेँ, त्यही भएर आज मैले बिर्सेको रहेछु भन्ने कुरा सरले सोच्नुभयो। कता कताबाट उनीहरूको मनमा म प्रति असल भावना उत्पन्न भए र उनीहरू दुवैजना मेरो एकदमै मिल्ने साथी भए। यस्तै त्यो दिन उनीहरूले बसमा बसेकी केही केटीहरूलाई जिस्काउँदै थिए। म एक असल व्यवहार भएको केटा थिएँ। मलाई त्यो सबमा खासै कुनै रुचि थिएन, मात्र साथीहरूले केटीहरूलाई जिस्काउँदा गरेको हेरी रमाइलो महसुस गर्थेँ। समय बित्दै गयो। हामी लुम्बिनीमा पुग्यौँ। भगवान गौतम बुद्धको जन्म कपिलवस्तु जिल्लाको लुम्बिनीमा भएको थियो भन्ने कुरा हामीले ऐतिहासिक पन्नाहरू पल्टाउँदा हेर्ने गर्छौँ। हामीले त्यहाँ भएका बौद्ध स्तम्भ, बौद्ध गुम्बा र लुम्बिनी सङ्ग्रहालय जस्ता बौद्धिक ठाउँहरूमा घुम्यौँ। एक दिन त्यहाँ बिताएर अर्को दिन पोखरातिर लाग्यौँ। पोखरा पुग्न साथ बसबाट बाहिर हेर्दा अन्नपूर्ण, माछापुच्छ्रे र धौलागिरी जस्ता ठुला ठुला हिमालहरू टलक्क टल्किएको देखेँ। त्यहाँ भएको फेवातालमा हामीले बोटिङ पनि गऱ्यौँ। त्यहाँ पनि एक दिन बिताइसक्दा हामी चितवन राष्ट्रिय निकुञ्जतिर लाग्यौँ। चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पर्ने नेपालको एक महत्त्वपूर्ण पर्यटकीय क्षेत्र हो। संसारकै दुर्लभ एकसिङे गैँडा, पाटेबाघ इत्यादि अरू बहुसङ्ख्यक रूपमा यस राष्ट्रिय निकुञ्जमा पाइन्छन्। हामी सबै साथीहरूले हात्ती सवारी गरी त्यहाँको वातावरणलाई अवलोकन गरिरह्यौँ। यो राष्ट्रिय निकुञ्ज जैविक विविधताले भरिपूर्ण साँच्चै एकदमै रमाइलो ठाउँ थियो। एक दिन त्यहाँ पनि बित्यो। सबैजना फर्क्यौँ भन्दै थिए, तर म र मेरा दुईजना साथी सुनिल र सुरेश चितवन राष्ट्रिय निकुञ्जमा अझ केही दिन बस्ने योजना बनायौँ। हाम्रो बस फर्कियो, तर हामी तिनैजना साथीहरूले ब्याग, एउटा क्यामेरा, खाना बस्नको लागि केही सामानहरू लिई चितवन राष्ट्रिय निकुञ्जको भित्रतिर लाग्यौँ। तिनैजना साथीले त्यहाँ भएको एउटा रोयल रेस्टुरेन्टमा खाना खान गई जङ्गलको बाटोतिर लाग्यौँ। भित्र जाँदा शीतल हावा चल्दै थियो। चराचुरुङ्गी र ससाना किरा फट्याङ्ग्रा जीव जन्तुहरू आनन्दित भई आफ्नो चालमा डुलिरहेका थिए। हामीले क्यामेरा लिएर उनीहरूको नजिकै फोटो खिच्दै रमाइलो गरिरह्यौँ। डिस्कभरी च्यानलमा देखाए झैँ म जीवलाई समाती त्यसको नाम, विशेषता आदि भन्दै थिएँ र सुरेश क्यामेरा लिएर भिडियो सुट गर्दै थियो। थुप्रै तालहरू देखेँ, त्यसमा डुल्दै गरेको पानी जनावरहरूको पनि अलि परैबाट फोटो खिच्यौँ। साँच्चै नै यस्तो लाग्थ्यो म अरू संसारमा आएको छु। जताततै साना ठुला बोट बिरुवा रुखहरूको हरियालीले गर्दा वातावरणलाई आकर्षित बनाएको थियो।
चराचुरुङ्गीको चिची चुचु गरी कराएको मिठो आवाज सुनेर मन नै हर्षित भएको थियो। समय आफ्नो गतिमा चल्दै थियो। हामीले बिहानदेखि सुरु गरेको यात्रा राति करिब 8 बजेतिर गएर रोकियो। हामीले करिब 80 किलोमिटरभन्दा अलि बढी दूरी पार गरिसकेका थियौँ। हामीले एउटा सफा ठाउँ भेटाएर त्यहाँ एउटा टेन्ट बनायौँ। टेन्ट बाहिर फालिएका केही दाउराहरू उठाई हामीले आगो बाल्यौँ। एकछिन आगो तापेर हामीले ब्यागमा ल्याएको खाना खायौँ। हिँड्दा हिँड्दै लास्टै थाकिसकेको थियौँ, त्यही भएर अलि चाँडो नै निदायौँ। अर्को दिन बिहान आँखा मिच्दै बिउजेँ। मेरो पेन्टभित्र केही छिरेको जस्तो मलाई महसुस भयो। सर्प रहेछ कि के हो सोची मेरो सातो नै गएको थियो। म जोडले सर्प भनेर कराउन थालेँ। साथीहरू झसक्क बिउजेर के भयो के भयो भनी सोध्न थाले। मैले भने मेरो प्यान्टमा सर्प छिरेको रहेछ। सुनिलले प्यान्ट निकालेर हेर्दा सर्पले टोकेको रहेछ कि के भनी सोध्यो। मैले हतार हतार गरी प्यान्ट फुकालेर हेर्दा छेपारो पो थियो। उफ, म बेकारमा डराएको रहेछु। फेरि जङ्गलको अझै भित्र गएर फोटो खिच्ने रमाइलो ठाउँहरू हेर्ने प्लान बनायौँ। हामीले टेन्ट खोलेर ब्याग बोकी फेरि जङ्गलतिर जान लाग्यौँ। बाटोमा जाँदा बाघ, एकसिँगे गैँडा र अन्य जङ्गली जनावरहरूलाई घुम्दै गरेको देखेँ। उनीहरूबाट हल्का डर पनि लाग्दै थियो। हामी उनीहरूबाट नजर बचाई हिँडिरह्यौँ। घुम्दा घुम्दै करिब 2 बजेतिर हामी सबैजना एकदमै थकित भएर टेन्ट बनाई एकछिन आराम गऱ्यौँ। म उठेर टेन्टबाट निस्केर बाहिर घुम्न गएँ। साथीहरू एकदमै थकित भएकोले उनीहरूले आउन मानेनन्। करिब 50 मिटर पर एउटा नदी देखेँ, तर त्यसमा भएको पानी सुकिसकेको थियो। त्यसकै छेउमा अलि डाँडा परेको भूभाग देखेँ। ती डाँडाको तल केही फुलहरू फुलेका थिए। त्यो ठाउँ हेर्नमा एकदमै रमाइलो लाग्यो। म हातमा क्यामेरा बोकी ती फुलहरूको छेउमा जान थालेँ। अचानक कसैले जोडले कराएको आवाज सुने। म आश्चर्य भएँ, यस्तो घनघोर जङ्गलमा कसले कराएको होला? मेरो कानमा कसैले पीडाले छटपटाउँदै गरेको आवाज आउँदै थियो। त्यो आवाज कहाँबाट आएको होला? म त्यो आवाजको पछि पछि जान थालेँ। म उभिएको ठाउँबाट करिब 25 मिटर पर एउटा मान्छे कराउँदै गरेको झैँ लाग्यो। म त्यसको नजिक गएर हेर्दा स्वर्गकी परी झैँ एउटी केटी थिए। उनले जिन्स प्यान्ट, टी सर्ट र कालो ज्याकेट लगाएकी थिइन्, तर अलिअलि च्यातिएको थियो। सोचेँ सायद उनी डाँडामाथिबाट झरेको रहेछन्। उनले घाँटीमा एउटा क्याननको क्यामेरा झुन्ड्याएकी थिइन्। उनको टाउको, खुट्टा, हातबाट रगत बग्दै थियो। उनी पीडाले छटपटाइरहेकी थिइन्। म उसको छेउमा गएर के भयो भनी सोधेँ। पीडाले गर्दा उनले मेरो प्रश्नको जवाब पनि दिन सकिनन्। मैले उसको अवस्थालाई बुझेँ। मैले भने, तिमी चिन्ता नगर, म तिमीलाई आफ्नो टेन्टमा लगी उपचार गर्छु। उसको हात समातेर उठाउन खोजेँ, तर पीडाले गर्दा उनले आफ्नो खुट्टामा उभिन पनि सकिरहेकी थिएनन्। त्यो अवस्था नै यस्तो थियो कि मैले नसोधिकन उनलाई आफ्नो अँगालोमा उठाएँ। उनलाई छुँदा मेरो शरीरभित्र झन्झन आवाज आयो, बिजुलीको झड्का लागे झैँ भयो। त्यो दिन मैले पहिलोचोटि कुनै केटीलाई छोएको थिएँ। मनभित्र एक अनौठो भावना जाग्न थाल्यो। त्यस्तो भावनाहरू जीवनमा पहिलोचोटि महसुस भएको थियो। त्यो बेला मेरो अवस्था कस्तो भयो होला त्यो त तपाईँ सबैले अनुमान लगाउन सक्नुहुनेछ। उनीलाई अँगालोमा बोक्दा उनले रिसाएर गाली गर्छ कि सोची हल्का डर पनि लाग्दै थियो, तर उनले त्यस्तो केही प्रतिक्रिया देखाइनन्। सायद उनले बुझेकी रहेछिन् कि मैले उनलाई जानी जानी अँगालोमा उठाएको होइन, म त उसैको मद्दत गर्दैछु। उनले आफ्नो हात मेरो घाँटीमा राखेर जोडले समातिन्। म उनलाई बोकी आफ्नो टेन्टतिर लागेँ। एकछिनपछि टेन्टमा पुग्दा मेरो साथीहरू बाहिर गएको थियो। सायद म नआएको कारणले उनीहरूले मलाई खोज्न गएको रहेछन्। मैले उनलाई ओछ्यानमा राखेर आराम गर्न लगाएँ। हाम्रो शिक्षकले भन्नुभएको थियो कि जङ्गलतिर यात्रा गर्दा कुनै बेला अचानक दुर्घटना हुन सक्छ, त्यही भएर सधैँ फर्स्ट एडको बाकस बोकेर घुम्न जानु। त्यसैले हामीले झोलामा फर्स्ट एडको बाकस लिएर आएका थियौँ। मैले हतारिँदै झोलाबाट फर्स्ट एड र पानीको बोतल निकालेर उसको छेउमा राखिदिएँ। हुन त म आफै उसको शरीरबाट बग्दै गरेको रगतलाई सफा गरी फर्स्ट एडको सामान लगाइदिन सक्थेँ, तर सोचेँ अरूको शरीरलाई छुने मेरो कुनै अधिकार छैन। त्यसमा नि उनी एक्लो केटी, उनले मेरो बारेमा के सोच्छिन् होला। 5 मिनट थकाइ मिटाइसकेपछि उनको पीडा अलिक कम भयो। मैले फर्स्ट एडको बाकस र पानी राखिदिएर तिम्रो शरीरबाट रगत निस्कँदैछ, कृपया छिट्टै पुछिल्याऊ, नत्र ठुलो घाउ हुन सक्छ, यसै भने। उनले रिसाएको अभिनय गरेर पानी र फर्स्ट एडको बाकस खोलिन्। मैले ब्यान्डेज लगाइदिउँ भनेर सोद्धा उनले नाइ, म आफै लगाउँछु भनिन्। बाकसबाट केही कपास निकालेर उनले आफ्नो खुट्टाबाट बग्दै गरेको सफा गर्न थालिन्। उनी पीडाले छटपटिँदै थिइन्। उनले मुखबाट फू फू गरी हावा निकाल्दै बिस्तारै पीडालाई शान्त पार्न खोज्दै थिइन्। उनलाई पीडा भएको मैले देख्नै सकिनँ। मैले आफ्नो आँखा बन्द गरेँ।
एकछिनपछि आँखा खोल्दा उनले आफ्नो हात खुट्टा टाउकोबाट बग्दै गरेको रगतलाई सफा गरेर टेप र ब्यान्डेज लगाइसकेकी थिइन्। उनको पीडा अलिक कम भयो क्यारे। मैले उनको पिठ्यौँतिर हेर्दा रगतले उसको टी सर्ट भिजेको थियो। सोचेँ सायद पिठ्यौँमा पनि चोट लागेको रहेछ। मैले भने, तिम्रो पिठ्यौँबाट रगत निस्कँदैछ। उनले आफ्नो हातले टी सर्टलाई माथि सार्दा, हे भगवान, सबैभन्दा बढी चोट त उसको पिठ्यौँमै लागेको रहेछ। उसको पिठ्यौँबाट अझै रगत निस्कँदै थियो। मैले छक्क पर्दै भने, पिठ्यौँबाट धेरै रगत बग्दैछ, जसरी भए पनि छिट्टै सफा गर्नुपर्छ, नत्र पछि ठुलो घाउ बन्न सक्ला। उनले आत्तिँदै कपास लिइन्, आफ्नो हातलाई पिठ्यौँतिर बढाइन्, सफा गर्न खोजिन्, तर दुर्भाग्यवश उसको हात घाउसम्म पुग्न सकेन। मैले भने, म सफा गरिदिउँ? उनले नाइ, म गरिहाल्छु नि भनिन्। म चुपचाप त्यहीँ बसेँ। उनले धेरै प्रयास गरिन्, त्यही पनि पुगेन। मैले नसोधिकन उसको हातबाट कपास लिई आँखा बन्द गरेर उसको पिठ्यौँमा भएको रगतलाई पुस्न खोजेँ। उसको पिठ्यौँलाई छुँदा करेन्ट लागे झैँ भयो। मनभित्र एक अनौठो नसा उत्पन्न हुन थाल्यो। उनले पीडा भएको झैँ आवाज निकालिन्। मैले कपासले उसको पिठ्यौँभरि घुमाउँदै रगतलाई सफा गर्न थालेँ। त्यसपछि डेटोल लिई उसको घाउमा राख्दा उनी पीडाले चिच्याइन्। मेरो हातलाई छुटाउन खोजिन्। मैले एकछिन मात्र अब भइसक्यो भनी उनलाई सहानुभूति दिँदै थिएँ। उनी अलि शान्त भइन्। मैले उसको पिठ्यौँमा पनि पट्टी लगाइदिएँ। उसको कपडाहरू च्यातिसकेका थिए। मैले आफ्नो झोलाबाट एउटा जिन्स र सर्ट निकालेर उनलाई कपडा फेर्न भने। उनले मेरो हातबाट कपडा लिइन्। म टेन्ट बाहिर निस्केँ। साथीहरू टेन्ट नजिक आउँदै थिए। सुनिलले साले कता गएको थिएस्, तँलाई हामीले कहाँ कहाँ खोज्नु गएको थियौँ भनी दुवैले मलाई गाली गर्न थाले। मैले भने, त्यो सब कुरा छोडिदे, पछि भनौँला। साथीहरू टेन्टभित्र गएर त्यो केटीलाई देख्दा छक्क पर्दै को हो यो केटी भनेर सोधे। तबसम्म त्यो केटीले कपडा फेरेर आराम गर्दै थिइन्। मैले भने, खै मलाई के थाहा, अघि घुम्न जाँदा उनलाई घाइते अवस्थामा देखेर टेन्टमा ल्याएको थिएँ। साथीले भन्यो, अनि सोध्न त को हो भनेर। म उसको नजिक गएर भने, हाई, म जीवन, अनि तिमी? उनले भनिन्, म रक्षा। मैले फेरि सोधेँ, अनि अघि के भएको थियो, तिमी कसरी घाइते अवस्थामा? उनले भनिन्, मेरो घर काठमाडौँ हो। म साथीहरूसँग चितवन भ्रमणमा आएको थिएँ। अघि म साथीहरूसँग घुम्ने बेला एउटा दामी ठाउँ देखेँ। साथीहरूलाई त्यहाँ जाउँ भन्दा उनीहरू आएनन् र त्यहाँबाट फर्किन थाले। तर मेरो मनभित्र त्यो ठाउँमा गएर फोटो खिच्ने रहर पलायो। मैले साथीहरूलाई तिमीहरू जाँदै गर, म एकछिनमा आउँछु भनी त्यो ठाउँको नजिक जान थालेँ। बाटोमा जाने बेलामा एउटा जङ्गली मुसो मेरो पछि पछि आउन थाल्यो। म मुसोको डरले भाग्न थालेँ र अचानक मेरो खुट्टा चिप्लिएर त्यो डाँडाबाट म तल झरेँ। मुसोबाट डराएको कुरा सुनेर म र मेरा दुवैजना साथीहरू एकदमै हाँस्न थाले। उनी रिसाएर किन हाँसेको भनी सोधिन्। मैले आफ्नो हाँसोलाई शान्त गरेर यत्तिकै भन्दै फेरि जोरले हाँस्न थालेँ। उनले रिसले आँखा बङ्ग्याउँदै चुप लागा भनिन्। सोचेँ अरूको दुःखमा हाँस्नु साह्रै नराम्रो कुरा हो। मैले साथीहरूलाई चुप लगाएँ। आफू पनि शान्त भएर रक्षालाई सरी भने। साथीहरूले पनि सरी भनी आफ्नो आफ्नो परिचय दिए। एकछिनपछि उनले भोक लाग्यो भनिन्। मैले साथीहरूलाई खानाको लागि केही उपाय गरेर लिएर आऊ भने। साथीहरूले हुन्छ भनी बल्छी खेल्न गए। यता टेन्टमा म र रक्षा मात्र थियौँ। मैले उनलाई कहाँ कहाँ घुम्यौ, यात्रा कस्तो रह्यो, कहिले आएको इत्यादि प्रश्नहरू सोध्न थालेँ। उनले भनिन्, यात्रा ठिकै भयो। 2 दिन पहिला मुस्ताङ गएको थिएँ र हिजो राति चितवन आएको थिएँ। मैले फेरि उनको बारेमा सोद्धा उनी पनि कक्षा 10मा पढ्ने कुरा थाहा भयो। यस्तै हामी बीच विभिन्न कुराहरू भयो। मैले उनलाई केही जोक्सहरू सुनाएँ, उनी हाँस्न थालिन्। मैले उसको मुस्कानलाई हेरिरहेँ। उनको अनुहारमा एक अनौठो चमक थियो। म उनको अनुहारमा हराइसकेको थिएँ। करिब 1 घन्टापछि साथीहरू फर्केर आए। उनीहरूको हातमा एउटा ठुलो माछा थियो। मैले कहाँबाट भेटायो भनेर सोद्धा छेउमा एउटा ठुलो ताल छ अरे, त्यहीँबाट माछा मारेर आएको उनीहरूले भने। साथीहरूले आगो बाले र त्यस माछालाई पोल्न थाले। माछा पाकेपछि रक्षालाई खाना भन्दा उनले अह म खान्न भनिन्। मैले झोलाबाट केही खानेकुरा निकालेर उनलाई दिएँ। खाना खाइसकेपछि सबैजना निदाए। अर्को दिन हामी त्यहाँबाट फर्किने सोच्यौँ। मैले रक्षालाई त्यसको बारेमा सोद्धा उनले म हिँड्न सक्दिनँ भनिन्। साथीहरूले झोला बोकेका थिए र मैले रक्षालाई अँगालोमा बोकेर बाटो काट्न थालेँ। भन्छन् नि, केटाहरूलाई 50 किलोग्रामको केटीलाई बोक्दा केही लाग्दैन, तर त्यही केटालाई 15 किलोग्रामको ग्यास सिलिन्डर बोक्दा अप्ठ्यारो हुन्छ। त्यसको बारेमा मलाई त्यो बेला थाहा भयो। रक्षाले मेरो आँखामा टोलाएर हेरिरहिन्। मैले त्यसरी के हेरेको भनेर सोधेँ। उनले भनिन्, आज पहिलो पटक कुनै केटाले मलाई अँगालोमा बोकेको छ। मैले हाँस्दै भने, अब के गर्ने, अवस्था नै यस्तै छ। उनले भनिन्, तपाईँले म माथि गर्नुभएको उपकारलाई म कहिले पनि बिर्सन सक्दिनँ।
मैले तिमीलाई कुनै उपकार गरेको होइन, एउटा मानवताको नाताले मद्दत मात्र गर्दैछु, मैले यसै भने। उनले भनिन्, thank you so much for everything. उनीसँग कुरा गर्दै जाँदा बाटो काटेको पत्तै भएन। हामी बाटोमा आराम गर्दै जाँदै थियौँ। फेरि साँझ पर्यो। हामीले टेन्ट बनाई त्यसमा आराम गऱ्यौँ। साथीहरू एकदमै थकित भएकोले उनीहरू चाँडै निदाए, तर मलाई निन्द्रा लागिरहेको थिएन। खै के कारण हो थाहा भएन। म रक्षाको कोमल अनुहारमा टोलाइरहेँ। उसको आँखाको गहिराईमा डुब्दै थिएँ। उसको कलिलो ओठको नसामा रमाउँदै थिएँ। मलाई आफै विश्वास लागिरहेको थिएन कि स्वर्गकी परी झैँ केटी मेरो अगाडि छ। मैले झोलाबाट क्यामेरा निकालेर उसको केही फोटो खिचेँ। म उनलाई हेर्दा हेर्दै कति बेला निदाएछु थाहै भएन। अर्को दिन बिहान उठेर फेरि फर्किन थाल्यौँ। रक्षाको खुट्टा अलि ठिक भइसकेको थियो। उनले अब म आफै हिँड्छु भनिन्। मैले भने, प्लिज यार, अब तिमीलाई फेरि भेट्छु कि भेट्दिनँ त्यो थाहा छैन, त्यसैले अँगालोमा बोक्न देऊ न। उनले हाँस्दै हस् भनिन् र मैले उनलाई अँगालोमा बोकेर बाटो काट्न थालेँ। उनले मलाई बोक्दा तपाईँलाई भारी लागेन भनी सोधिन्। मैले जिस्किँदै भने, छैन, अझ म चाहन्छु कि जीवनभरि तिमीलाई यसरी नै आफ्नो अँगालोमा बोकिरहन पाऊँ। उनी जोडले हाँसिन्। यस्तै बाटो काट्दा काट्दै हामी चितवन राष्ट्रिय निकुञ्जको कार्यालयमा पुग्यौँ। सोचेँ, हैट, कति चाँडो कार्यालयमा पुगेँ। मैले उनलाई मेरो अँगालोबाट तल झारेँ। कार्यालयमा रक्षाको केही साथीहरू उनलाई पर्खिएर बसेका थिए। उनीहरूले रक्षालाई हेरेर नजिकै आत्तिँदै सोधे, ओए कता हराएकी थिइस्? रक्षाले हिजो र अस्तितिर बितेका घटनाहरूको बारेमा उनीहरूलाई सुनाई। उसको साथीहरूले मलाई धन्यवाद दिए। त्यसपछि म, सुनिल र सुरेशले रक्षाको साथीहरूसँग परिचय आदान प्रदान गऱ्यौँ। उनीहरूले आफआफ्नो बारेमा भन्दा उनीहरूको नाम पूजा, रेखा, समिता र सुस्मिता थियो। एकछिनको कुरा पश्चात उनीहरूले ल अब जान्छु भाइ भने। रक्षा मदेखि टाढा जाँदा मलाई अप्ठ्यारो जस्तो महसुस भयो। मैले रक्षालाई बोलाएर उसको नजिक गई उसलाई अँगालोमा बेरेँ। एकछिनपछि मैले उनलाई टेक केयर भनी बाई भनेर हामी दुवैजना त्यहाँबाट छुट्यौँ। रक्षा आफ्नो साथीहरूसँग आफ्नो बाटो र हामी साथीहरू अर्को बाटोतिर लाग्यौँ। त्यहाँबाट हामी बसमा चढेर घर फर्क्यौँ। घर पुग्दा रक्षाको एकदमै याद आउँदै थियो। उनीसँगको पललाई सम्झी एक्लै हाँस्दै थिएँ। क्यामेरामा भएको उसको फोटोहरू हेरिबसेँ। उनीसँग कुरा गर्न मन लाग्यो, तर उसको मोबाइल नम्बर नै माग्न बिर्सेको थिएँ। मैले आफ्नो झोला खोलेर हेर्दा उनले आफ्नो कपडा र क्यामेरा मेरै झोलामा बिर्सेकी थिइन्। उसको क्यामेरामा भएका फोटोहरू देख्दा उनी घुम्न जाँदा आफ्नो साथीहरूसँग खिचेकी रहेछिन्। उसको फोटोहरू निकै नै आकर्षित गर्ने खालका थिए। दिनहरू उसकै सम्झनामा कट्दै थियो। केही दिन त रक्षा बिना बस्न धेरै गाह्रो भएको थियो, तर एसएलसी परीक्षा आउँदैछ सोची मैले आफ्नो ध्यान पढाइतिर बढाएँ। केही दिनपछि हाम्रो एसएलसीको परीक्षा पनि नजिक आयो। मेरो परीक्षा पनि एकदमै राम्रो तरिकाले बित्यो। म रिजल्टको प्रतीक्षा गर्न थालेँ। केही दिन बिदा भएको कारणले म आफ्नो गाउँ फर्केँ। गाउँमा एक्लो महसुस भयो। जब मान्छे एक्लो हुन्छ त्यो बेला उसले आफ्नो जीवनको सबैभन्दा रमाइलो क्षणहरूलाई सम्झने गर्छ। त्यस्तै मेरो जीवनको सबैभन्दा रमाइलो पल भनेको रक्षासँगै थियो। रक्षाको याद आउँदा म उसको फोटोलाई पटक पटक हेरी चित्त बुझाउँथेँ। एक दिन बाबालाई केही काम परेर मलाई दोकान आउन भन्नुभएको थियो। त्यो बेला मेरो घरमा केही काम पनि थिएन, त्यसैले बाबालाई सहयोग गरिदिउँ सोचेर दोकान गएँ। दोकान जाँदा ग्राहकहरू पनि खासै थिएनन्। मैले गोजीबाट मोबाइल निकालेर फेसबुक चलाउन थालेँ। फेसबुकमा केही बेर स्कुलका साथीहरूसँग च्याटिङ गरेँ। होममा थिच्दा पिपुल युनोमा पूजा नाम भएकी एउटी चिनेको झैँ लाग्यो। मैले उसको प्रोफाइलमा गएर उसको फोटोहरू हेर्दा अस्ति चितवन राष्ट्रिय निकुञ्जमा भेटेको रक्षाको साथी थिए। मैले झ्वाट्ट एड फ्रेन्डमा थिचेर रिक्वेस्ट पठाएँ। सायद उनी अनलाइनमै रहेछिन्। मैले रिक्वेस्ट पठाएको करिब 5 मिनटपछि उनले एक्सेप्ट गरिन्। मैले hi Puja, thank you for accepting my friend request भन्ने म्यासेज पठाएँ। उनले welcome, तर तिमी मलाई चिन्छौ भनेर सोधिन्। मैले चिन्छु भन्दा उनले कसरी सोधिन्, तिमी केटी हौ र तिम्रो नाम पूजा हो नि, त्यसरी भनी म हल्का जिस्केँ। हामी बीच केही बेर यस्तै कुराकानी चलिरह्यो। मैले उनीलाई रक्षाको फोटो पठाएर चितवनको कुरा भन्दा उनले बल्ल मलाई चिनिन्। मैले सोधेँ, अनि रक्षा खोइ? उनले आफ्नो घरमा छै भनिन्। तिमीसँग रक्षाको नम्बर छ कि छैन भनी मैले सोधेँ। उनले छ भन्दै उसको मोबाइल नम्बर दिइन्। रक्षासँग कुरा गर्न निकै मन आत्यो। मैले उनलाई बाई भने। उनले भनिन्, के रे, रक्षाको नम्बर भेटाएपछि हामीलाई यति चाँडै बिर्सने? मैले हाँस्दै भने, अरे यार त्यस्तो होइन, धेरै दिन भएछ रक्षासँग कुरा नगरेको, त्यही भएर कुरा गर्न हतार भयो। उनले भनिन्, हुन्छ गर, तर एउटा कुरा भनौँ? मैले भने, अँ भन।
उनले भनिन्, मैले पहिला नै तिम्रो प्रोफाइलमा भएको फोटो देखेर चिनेको थिएँ, तर पनि हल्का जिस्कन मन लाग्यो। मैले हाँस्दै ओके भने। ती कुराहरू म्यासेजबाट हुँदै थियो। रक्षासँग कुरा गर्न एकदमै हतार भयो, तर दोकानमा ग्राहकहरू आउँदै थिए। यस्तो बेला कसरी फोन गरौँ सोची फोन गरिनँ। बाबा एकछिनपछि आउनुभयो। म दोकानबाट घर फर्केँ अनि कोठामा गएर रक्षाको नम्बरमा फोन लगाएँ। फोनको रिङ जान थाल्यो। उसको आवाज सुन्न मनभित्र खुल्दुली हुँदै थियो। उताबाट फोन उठ्यो। मैले हेलो भने। उताबाट केटीको आवाज सुनियो। सायद रक्षा नै रहेछिन्। हजुर, तपाईँ को बोल्नु भएको भनी उनले सोधिन्। एक अपरिचित, एक अनौठो मान्छे भनी मैले ठट्टा गरेँ। तपाईँ जीवन हो, उनले भनिन्। सोचेँ, हैट, उनले मलाई कति चाँडो चिनिन्। मैले आश्चर्य हुँदै कसरी चिन्यौ भनी सोधेँ। उनले तपाईँको आवाजबाट चिनेको भनिन्। अनि के गर्दै हो भनी मैले सोधेँ। उनले तपाईँलाई मिस गर्दैछु भनिन्। उनले पनि मलाई मिस गरेको सुन्दा अलि खुसी लाग्यो। सोचेँ उसको अवस्था पनि म जस्तै रहेछ। मलाई किन मिस गरेको भनी मैले सोधेँ। मेरो क्यामेरा र कपडा तपाईँसँग छ, त्यही भएर, उनले भनिन्। सोचेँ, ह्या कति स्वार्थी, क्यामेरा र कपडाको लागि मिस पो गरेको रहेछ, झ्याउ लाग्यो। मैले रिसाउँदै हुन्छ म कुनै दिन पठाइदिउँला भने। कति छिटो रिसाउनु भएको, उनले सोधिन्। रिसाएको छैन, मैले भने। मैले जिस्केको मात्र क्यामेराको लागि होइन, तपाईँले म माथि गर्नुभएको उपकार र चितवनको टुरलाई सम्झिँदै थिएँ, उसले हाँस्दै भनी। ह्या, जहिले पनि यो उपकार सुपकार के भन्या, मैले त्यस्तो केही गरेको छैन, मैले भने। उनले ओके अब त्यस्तो भन्दिनँ भनिन्। मैले सोधेँ, अनि घाउ ठिक भयो? उनले धेरै दिन पहिला नै ठिक भएको भनिन्। मैले भने, I missed you so much. उनले भनिन्, सेम here. उनले मलाई कसरी चिनेछिन् फेरि सोध्न मन लाग्यो। मैले कसरी चिन्यौ भन्दा पूजाले उनलाई फोन गरेर मेरो बारेमा भनेको थिइन्, उनले भनिन्। उनलाई फेसबुक चलाउँछौ भन्दा उनले चलाउँछु भनिन्। त्यसपछि हामी फेसबुकमा रात दिन कुरा गर्न थाल्यौँ। बिहान उठेर म सबैभन्दा पहिला उनलाई गुड मर्निङ लेखेर म्यासेज पठाउँथेँ। राति 12 बजेसम्म उनीसँग कुरा गरिरहन्थेँ। म उनलाई आफ्नो गाउँको फोटो खिचेर पठाउँथेँ। उनले पनि आफ्नो र घरको फोटोहरू पठाउँथिन्। हाम्रो गाउँमा शनिबार र बुधबारको दिन बजार लाग्ने गर्छ। शनिबारको दिन बजार जाँदा उनी अनलाइनमै थिइन्। म उनीसँग च्याटिङ गर्दै बजारतिर जाँदै थिएँ। उनीसँग च्याटमा व्यस्त भएर अगाडिको वस्तु हेर्न बिर्सेको थिएँ। अचानक म च्याट गर्दा गर्दै बिजुलीको पोलमा ठोकिएँ। उनीसँग च्याटमा यति क्रेजी भएको थिएँ कि कति दिन त खाल्डोमा झरेको थिएँ, कति दिन सवारी साधनसँग ठक्कर लागेको थिएँ। हाम्रो कुराहरू एकदमै फन्नी हुन्थ्यो। प्रायः म उनीलाई धेरै जिस्काउँथेँ, फकाउँथेँ, उनीसँग हरेक कुराहरू सेयर गर्थेँ। केही दिनपछि हाम्रो एसएलसीको रिजल्ट आयो। म 82% पास भएको थिएँ। मैले डिस्टिङ्सन ल्याएकोले मेरो बाबा आमा एकदमै खुसी हुनुभएको थियो। बाबाले दोकानमा आएको सबै ग्राहकहरूलाई म पास भएको खुसीमा मिठाईहरू बाँड्नुभयो। मैले रक्षालाई फोन गरेर उसको कति आएछ भनेर सोद्धा उनले एकदमै निराश भएर 86% मात्र आएछ भनिन्। मैले हाँस्दै भने, अनि 86% आउँदा पनि निराश हुने? उनले भनिन्, मेरो पापाले 90% भन्दा बढी ल्याउन भन्नुभएको थियो, 86 आउँदा उहाँले गाली गर्नुभयो। मनमा नै सोचेँ, सायद ठुलो सहरमा बस्ने मान्छेहरूले ठुलो सपना देख्ने गर्छन्। मैले भने, don't worry, यो वर्ष नयाँ पनि अर्को वर्ष अवश्य आउँछ होला। उनले हाँस्दै भनिन्, अर्को वर्ष रे? म फेरि परीक्षा दिन्छु जस्तो लाग्यो तिमीलाई? जसरी भए पनि मैले उनको अनुहारमा मुस्कान ल्याएँ। मैले भने, अनि पापाको सपना पुरा नगर्ने? उनले भनिन्, पर्दैन, 86 धेरै छ। यस्तै केही बेर कुरा भइरह्यो। उच्च तहको पढाइको लागि मैले बाबालाई काठमाडौँ पढ्न जान्छु भने। म ट्यालेन्ट भएकोले उहाँले नाइ भन्नु भएन। मैले रक्षालाई म काठमाडौँ पढ्न आउँदैछु, उतातिर कोठा खाली छ भनी सोध। यसै भने। उनले अँ, मेरो घरको छेउमा भएको घरबेटीको कोठा खाली छ भनिन्। मैले भने, म भोलि यताबाट निस्कन्छु होला। उनले हुन्छ भनिन्, तिमी आउँदै गर, म घरबेटीलाई सोधेर राख्छु। अर्को दिन बेलुका 4 बजेको बस चढी काठमाडौँ गएँ। बसमा जाने बेलामा नि उनीसँग च्याटिङ गरिरहेँ। बिहानको 5 बजेतिर काठमाडौँ पुगेँ। म काठमाडौँमा नयाँ थिएँ। त्यहाँबाट कलेज जाउँ, कसरी जाउँ केही थाहा थिएन। मैले बिहान बिहानै उनलाई फोन गरेर म काठमाडौँ आइपुगेँ, अब के गर्ने भनी सोधेँ। उनले तिमी एकछिन पर्ख, म आउँदैछु भनिन्। म बस पार्कमा रक्षाको लागि पर्खिरहेँ। उनी 1 घन्टापछि आइन्। उनलाई हेर्दा खुसी लाग्यो। एक अनौठो ठाउँबाट आएको एक अनौठो मान्छेको लागि उनले त्यति गर्दा म उनीप्रति अझै प्रभावित भएँ। उनी मेरो नजिक आएर हाई जीवन, कस्तो भयो यात्रा भनी सोधिन्। मैले भने, ठिकै भयो, तर तिमीलाई यति धेरै डिस्टर्ब गर्दा अलि नराम्रो महसुस भयो। के रे, कसले भने त्यस्तो? उनले रिसाउँदै भनिन्। मैले भने, कुनै अपरिचित मान्छेले बिहान बिहानै बोलाउँदा कसलाई डिस्टर्ब हुँदैन र? उनले रिसाउँदै भनिन्, चुप लाग, फेरि यस्तो भन्ने होइन।
तिमीलाई थाहा छ, तिमीले मलाई चितवनमा हेल्प नगरेको भए आज म यहाँ हुँदिनथेँ होला। तिमीले मेरो ज्यान बचायौ, कि म तिम्रो लागि यति पनि गर्न सक्दिनँ र? मैले हाँस्दै भने, सरी बाबा सरी, अब भन्दिनँ, जाउँ कोठातिर। त्यसपछि हामी बसमा चढेर हट्टीवन भन्ने ठाउँमा गएर ओर्ल्यौँ। सोचेँ सायद उसको घर पनि हट्टीवनमै रहेछ। पहिला उनीसँग घरबेटीको घरमा गएँ। त्यहाँ एउटा कोठा खाली थियो। रक्षाले घरबेटीसँग पहिला नै कुरा गरेर राखेकी थिइन्। कोठाभित्र अलि धुलो लागेको थियो। म र रक्षा दुवैजना मिलेर कोठालाई सफा गऱ्यौँ। मार्केटिङ र यताउता गर्दा गर्दै साँझ पर्यो। पहिलो दिन केही तयारी नगरेकोले घरबेटीकै कोठामा खाना खाएँ। रक्षाले ल अब म जान्छु है भनिन्। मैले एकछिन पर्ख भन्दा उनी रोकिन्। मैले आफ्नो झोलाबाट उसको च्यातिएको कपडा र क्यामेरा निकालेर दिएँ। उनले मेरो हातबाट क्यामेरा लिइन्। अझै पनि मेरो च्यातिएको कपडाहरू राखेको छौ, अब यसको के काम, फालिदिन पर्थ्यो नि भनिन्। तिमी यसलाई फेरि सिलाउँछौ कि सोचेर नफालेको, मैले हाँस्दै भने। उनले पनि हाँस्दै के रे ल गुड नाइट भनिन्। त्यसपछि उनी आफ्नो घर गइन्। अर्को दिन म कान्तिपुर इन्जिनियरिङ कलेजमा गएर एडमिसन गराएँ। त्यही दिनदेखि मैले कलेज पनि सुरु गरेँ। कलेज र त्यहाँ भएका टिचर, ठाउँ र साथीहरू नयाँ भएकोले मलाई अलि असहज नै भएथ्यो। कलेज बिदा भएपछि कोठामा फर्किँदा रक्षासँग भेट भयो अनि बल्ल एक्लोपन टाढा भयो। त्यो अनौठो ठाउँमा म रक्षा बाहेक अरू कसैलाई चिन्दैनथेँ, त्यसैले केही दिन अप्ठ्यारो नै भयो। पछि बिस्तारै बिस्तारै त्यहाँको मान्छेहरू र कलेजका केही साथीहरूसँग चिनजान भयो र काठमाडौँमा बस्न रमाइलो लाग्न थाल्यो। एक दिन म रक्षाको घर गएको थिएँ। त्यो दिन उसको आमा बाबा घरमै हुनुहुन्थ्यो। रक्षाले उहाँहरूलाई मेरो बारेमा पहिला नै भनेकी थिए, त्यही भएर उहाँहरूको नजरमा म एउटा असल केटा थिएँ। हामीबीच केही सामान्य वार्तालाप भयो अनि म त्यहाँबाट आफ्नो कोठामा फर्केँ। मेरो र घरबेटीसँग खुब मिलनसार भएकोले प्राय मेरो लागि खाना उहाँले नै बनाइदिनुहुन्थ्यो। कहिलेकाहीँ फ्री भएको बेला रक्षा आएर मेरो लागि खाना बनाइदिन्थे र हामी दुवैजना सँगै खाने गर्थ्यौँ। म एउटा सामान्य केटा थिएँ। पढाइभन्दा प्राय मलाई केही कुराको रुचि थिएन। मलाई आफ्नो करियरमा ध्यान दिनु थियो, बाबाको सपना पुरा गर्नु थियो। त्यही भएर म जुन बेला पनि पढाइ गर्थेँ। कहिलेकाहीँ शनिबारको दिन रक्षा नै सिनेमा हेर्न जाउँ भन्थे र म पनि उनीसँग सिनेमा हेर्न जान्थेँ। कहिलेकाहीँ मन्दिर गार्डनतिर दुवैजना घुम्न जान्थ्यौँ। हामीलाई हेरेर सबैजनाले एउटा प्रेमी प्रेमिकाको रूपमा ठान्थे, तर हामी बीच त्यस्तो केही कुरा थिएन। हामी मात्र एउटा बेस्ट फ्रेन्ड थियौँ। एकअर्कालाई सबै कुरा सेयर गर्थ्यौँ, हेल्प गर्ने इत्यादि। मैले रक्षालाई माया नगरेको पनि होइन, माया त उनीलाई भेटेकै दिनदेखि गर्न थालेको थिएँ, तर उनलाई कहिल्यै भन्न आँट आएन। सोचेँ प्रपोज गरेर पनि के फाइदा हुनेछ, जबकि हामी बीच एउटा प्रेमी प्रेमिकामा चल्ने सबै कुरा भइरहेको छ। मेरो मनमा उनीप्रति कहिले नकारात्मक कुरा आएन, त्यही भएर प्रेमी प्रेमिका बीच हुने नकारात्मक कुरा बाहेक अरू सबै चल्ने गर्थे। उनीसँग हाँसखेल गर्थेँ, जिस्काउँथेँ, फकाउँथेँ, डेटिङमा जान्थ्यौँ। त्यो बाहेक एउटा सामान्य केटालाई अरू किनै चाहिन्छ र? मैले पुस्तकालयमा केही प्रेम कथाहरू पनि पढेको थिएँ। प्रेम परेपछि जिन्दगी नर्कजस्तो हुन्छ अरे, धोका पीडा इत्यादि पाउने गर्छन् रे। त्यही सोची मलाई प्रेममा पर्नु वाक्क लाग्यो र सोचेँ अहिले मेरो प्रेम गर्ने उमेर पनि भएको छैन। यस्तै दिनहरू बित्दै जाँदा म घरबाट काठमाडौँ आएको करिब एक वर्ष जति भएको थियो। एक दिन हाम्रो परीक्षा सकेर दुवैजनाको कलेज बिदा नै थियो। घरबाट बाबाले फोन गरेर घरमा कुलदेवताको पूजा छ अरे, घर आउन भन्नुभयो। म त्यो बेला फ्री नै थिएँ, त्यसैले मैले हस् भोलितिर आउँछु भने। मैले रक्षालाई गएर भोलि म घर जान्छु भनी आज्ञा मागेँ। काठमाडौँ बस्दा प्रत्येक कुराहरू उसलाई सेयर गर्थेँ। कतै जाँदा केही गर्दा उनलाई सोध्थेँ। यस्तो लाग्थ्यो उनी मेरो परिवारकै सबैभन्दा ठुलो सदस्य भइसकेकी छिन्, जसको आज्ञा बिना म केही गर्न चाहन्नथेँ। त्यहाँ बस्दा बस्दै उनलाई सोध्ने मेरो बानी भइसकेको थियो। उनले म पनि जान्छु भनिन्। तिमी मेरो गाउँमा के गर्न जान्छौ र भनी मैले सोधेँ। तिमीले आफ्नो गाउँको फोटो पठाउँदा मलाई एकदमै रमाइलो लागेको थियो, त्यहाँ घुम्न जान मन लाग्यो। म कहिले पनि गएको छैन, प्लिज म जान्छु नि भनी उनले अनुरोध गर्न थालिन्। मैले भने तिम्रो बाबा आमाले जान दिनुहुन्छ र? उनले निराश हुँदै दिनुहुन्न भनिन्। मैले फेरि सोधेँ अब कसरी जान्छौ त? उनले म भागेर जाउँला नि भनिन्। मैले भने ह्या त्यस्तो कहाँ हुन्छ र, यदि तिम्रो बाबा आमाले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ। उनले सोधिन् अनि के गर्ने त? खै कुन्नी, घर जानको लागि मात्र मैले तिमीलाई सोध्न आएको थिएँ, अब मेरो काम भयो, अब म गएको, मैले भने। उनले भनिन् के रे के रे, म त तिमीलाई एक्लै जान दिन्न, यदि गयो भने म तिमीसँग फेरि कहिले पनि बोल्दिनँ। मैले भने ह्या के जिद्दी गरेको, भोलि गएन भने बाबाले गाली गर्नुहुन्छ। उनले भनिन् तिमी मेरो बाबा आमालाई गाउँ जान दिनको लागि भन न।
सायद तिम्रो कुरा मान्नुहुन्छ कि? अरे यार, म को हुँ र जुन उहाँहरूले मेरो कुरा मान्नुहुनेछ, मैले भने। उनले भनिन्, पहिला भनेर त हेर। मैले हुन्छ भने उसको घर गएँ। उसको बाबा आमा कोठामै हुनुहुन्थ्यो। रक्षालाई गाउँ घुमाउन लैजाउँ भने उहाँहरूलाई कसरी सोधौँ सोचेर अलि डर लाग्यो। फेरि सोचेँ अङ्कललाई भन्दा रिसाउनुहुन्छ होला, बरु आन्टीलाई नै फकाउन पाए केही काम बन्ला। म उहाँको नजिक गएर, आन्टी तपाईँसँग केही काम छ भने? उहाँले अँ भन न, के काम छ र भन्नुभयो। मैले हिचकिचाउँदै भने, रक्षालाई एग्रिकल्चर सब्जेक्टको प्र्याक्टिकल गर्नु छ अरे, भोलि म पनि गाउँ जाँदैछु, के म रक्षालाई पनि आफ्नो गाउँ लगौँ? त्यहाँ उसको प्र्याक्टिकल पनि हुन्छ र म पनि आफ्नो गाउँ घुमेर आउँला। सायद मैले झुटो बोलेको उहाँले थाहा पाउनु भएछ कि के हो, उहाँले हाँस्दै भन्नुभयो, रक्षा त म्यानेजमेन्ट विषय लिएर पढ्दैछ, एग्रिकल्चरको प्र्याक्टिकल कहाँबाट आयो? ला, मेरो बुद्धि पनि कस्तो, म त समातेँ। मैले अलि डराउँदै भने, सरी आन्टी, रक्षा पनि मेरो गाउँ जान्छु भन्दैछ, उसले मलाई तपाईँलाई फकाउन लगाएकी छे। उहाँले खोइ रक्षा भनेर रक्षालाई बोलाउन लगाउनु भयो। रक्षा कोठा बाहिरको ढोकाबाट सबै कुरा सुन्दै थिए। मैले उनलाई बोलाएँ। उनी शिर झुकाएर हाम्रो नजिक आइन्। उसको आमाले उनलाई सोध्नुभयो, तिमी साँच्चै जीवनको गाउँ घुम्न जान चाहन्छौ हो? रक्षाले भने, हो मम्मी, गाउँ कस्तो हुन्छ मैले देखेको छैन, प्लिज मलाई जान दिनुहोस् न भनी अनुरोध गरिन्। उसको आमा कोठाबाट बाहिर निस्केर उसको बाबासँग केही कुरा गर्नुभयो। एकछिनपछि उसको बाबाले जीवन भनी मलाई बोलाउनु भयो। मनमा नै सोचेँ, रक्षा गाउँ जाने कुरा सुनेर बुढो रिसाउनु भएछ, अब गाली गर्ने हो कि? डराउँदै म कोठाबाट बाहिर निस्केर उहाँको छेउमा गएर उभिएँ। उसको बाबाले भन्नुभयो, जीवन, मलाई थाहा छ तिमी एउटा असल केटा छौ, मलाई तिमीमाथि पूर्ण विश्वास छ। यदि रक्षा तिम्रो गाउँ घुम्न जान चाहन्छ भने जाऊ, राम्ररी जानु, बाटो काट्दा राम्ररी हेर्नु र सक्दो छिट्टै फर्कने प्रयास गर्नु भन्नुभयो। म छतमा बसेर पढ्दै गरेको बेला उहाँले मलाई सधैँ हेरिरहनुहुन्थ्यो। घर आउँदा वा उहाँलाई बाटोमा हेर्दा म सधैँ आदर सम्मान गर्थेँ। उहाँको नजरमा म एउटा आज्ञाकारी केटा थिएँ। मेरो असल व्यवहार देखेर उहाँले पनि मलाई खुब मन पराउनुहुन्थ्यो। सायद त्यही कारणले उहाँले रक्षालाई मसँग जाने अनुमति दिनुभएको थियो। उसको बाबाले अनुमति दिनुभएकोमा म र रक्षा एकदमै खुसी भयौँ। मैले हस् अङ्कल, हामी सक्दो छिट्टै फर्कने प्रयास गर्नेछौँ भने। अब के नै थियो र, उनले मेरो गाउँमा जाने अनुमति पाएकोमा एकदमै खुसी भइन्। राति नै प्याकिङ गर्न थालेँ। अर्को दिन बिहान 5 बजेतिर तयार भई हातमा एउटा झोला बोकेर उसको घर गएँ। उनी आफ्नो कोठामा थिइन्। उनले जिन्स र टी सर्ट लगाएर मेकअप गर्न लागेकी थिइन्। मैले भने, त्यति धेरै मेकअप नगर, नत्र गाउँका केटाहरूले लाइन हान्लान् नि। उनले हाँस्दै भनिन्, मलाई लाइन हान्ने कसको त्यत्रो हिम्मत होला र? मैले भने, अलि चाँडो गर, नत्र बस छुट्ला है। उनले एकछिन तिमी बाहिर बस, म आइहालेँ भनिन्। म बाहिर एउटा कुर्सीमा गएर बसेँ। एकछिनपछि उनी हातमा एउटा ठुलो सुटकेस बोकेर कोठाबाट बाहिर आइन्। उसको सुटकेस देखेर म आश्चर्य हुँदै सोधेँ, ओए, हामी 2-3 दिनको लागि मात्र गाउँ जाँदैछौँ, जिन्दगीभरिको लागि होइन। उनले हाँस्दै भनिन्, मैले कहाँ जिन्दगीभरिको लागि गाउँ जाँदैछु भनेको छु र? अनि यत्रो ठुलो सुटकेसमा के छ र भनी मैले सोधेँ। उनले मेरो कपडा छ भनिन्। उफ, यत्रो कपडा तिमी आफै लगाउनको लागि लाँदैछौ कि गाउँमा बाँड्नको लागि भनी मैले सोधेँ। उनले हाँस्दै भनिन्, मेरै लागि हो। सोचेँ, यो सहरको केटीहरू यस्तै हुन्छन्, घरबाट निस्कन साथ एउटा सुटकेसभरि कपडा त चाहिन्छ नै। हिजो बेलुका गएर टिकट लिएको थिएँ। गोजीबाट टिकट निकालेर हेर्दा बस 7 बजेतिर खुल्ने समय लेखेको थियो। मैले घडीमा हेर्दा 6 बज्न लागेको थियो। गाउँको बसको लागि हामीलाई त्यहाँबाट मेट्रो समाती 30 मिनटको यात्रा गरेर बस पार्कमा जानु पर्थ्यो। मैले रक्षालाई भने, ओए ढिला भयो, अब जाउँ। उनले हुन्छ भनिन्। त्यसपछि हामीले उसको बाबा आमालाई बाई भनी घरबाट निस्क्यौँ। घर बाहिर करिब 5 मिनट पर्खिँदा एउटा मेट्रो भेटायौँ अनि चढेर बस पार्क गयौँ। बस पार्कमा ओर्लेर एउटा दोकानमा गई 2वटा रम्पम चाउचाउ, 2वटा पपकर्न र एउटा पानीको बोतल किनेर झोलामा राखेँ। बस त्यहीँ थियो। हामी बसमा चढेर दोस्रो सिटमा दुवैजना बस्यौँ। केही बेरपछि बस चल्यो र आफ्नो गतिमा गुड्न थाल्यो। हामी बसेर पपकर्न खाँदै थियौँ। केही घन्टापछि म रक्षाको काँधमा शिर राखेर निदाएँ। कसैले मेरो कानमा कन्याउँदै गरे झैँ लाग्यो। मैले आँखा चिम्लिँदै हेर्दा रक्षा आफ्नो कपालले मेरो कानलाई कन्याउँदै जिस्काउँदै थिइन्। ह्या, के गरेको? मैले आँखा चिम्लिँदै मसिनो स्वरमा भने। मलाई पनि निन्द्रा लाग्यो, उनले मेरो शिरलाई उठाउँदै भनिन्। मैले बिउजेर शिरलाई सिधा गरी चुपचाप बसेँ। उनले आफ्नो शिर मेरो काँधमा राखेर निदाइन्। मलाई अझै निन्द्रा लागेकै थिएन। मैले पनि उसको शिरमा आफ्नो शिर राखिदिएँ। सुत्दा सुत्दै यात्रा सकेको पत्तै भएन। आँखा खोलेर घडीमा हेर्दा बेलुकाको 5 बज्न लागेको थियो।
बसको ढोकाबाट बाहिर हेरेँ। मेरो गाउँभन्दा केही परको छिमेकी गाउँ आइपुगेको थियो। मैले रक्षालाई मेरो गाउँ आइपुग्यो भनेर उठाउन थालेँ। झसक्क बिउजेर उनी हतारिँदै कुन हो भने सोधिन्। 5 मिनटपछि आउँछ, तिमी आफूलाई ठिक पार, मैले भने। उनले बिउजेर आफूलाई ठिक गरिन्। 5 मिनटपछि बस हाम्रो गाउँको बस पार्कमा गएर रोकियो। हामी दुवैजना तल ओर्ल्यौँ। उसको सुटकेस मैले समातेर उनले मेरो झोला समातिन्। बस पार्कको छेउमै मेरो दोकान थियो, त्यही भएर बाबालाई भेटेर आउने सोचेँ। उनी गाउँमा नयाँ थिइन्। उनलाई हेरेर थाहा पाएँ कि उनलाई अलि अप्ठ्यारो लागेछ। त्यो बेला हाम्रो गाउँमा केटीहरूले जिन्स प्यान्ट लाउने चलन थिएन। रक्षाले जिन्स प्यान्ट र सर्ट लगाएकोले त्यहाँ भएका सबै गाउँलेहरू उनलाई एकहोरो नजरले हेर्दै थिए। मानव रक्षा कुनै नयाँ जीव रहेछ जसलाई हेर्नको लागि मान्छेहरूको ताती लाग्न थाले। उनी धेरै सुन्दर थिइन्, त्यसैले एउटा सामान्य गाउँवासीहरूले उनलाई हेर्नु स्वाभाविक कुरा नै थियो। जीवन, यिनीहरूले मलाई किन यसरी टोलाइरहेछन्? उनले छक्क परेर डराएर मेरो हात समाति सोधिन्। मैले भनेको थिएँ नि यति धेरै मेकअप नगर, गाउँलेहरूले लाइन हान्लान्। त्यही तिमीलाई लाइन हान्न खोज्दैछन्, मैले हाँस्दै भने। चुप, अनि कहाँ जान लागेको? मुस्कानले मेरो काँधमा हान्दै उनले सोधिन्। दोकानमा बाबालाई भेट्न। बाटोमा हिँड्दै उनलाई भने। कहाँ छ दोकान? उनले झोलालाई माथि तान्दै भनिन्। हामी दोकानमा पुगिसकेको थियौँ। मैले औँलाले इसारा गर्दै ऊ त्यही हो भने। दोकानबाट बाबाले हामीलाई देख्नुभयो। हामीलाई देखेर बाबाको अनुहारमा हाँसो फैलियो। बाबालाई हिजो फोन गरेर मेरो साथी पनि आउँदैछ भनेको थिएँ, त्यही भएर उहाँले रक्षालाई हेरी छक्क पर्नु भएन। म दोकानमा गएर बाबाको खुट्टा ढोगेँ। मैले ढोगेको देखेर रक्षाले पनि बाबालाई नमस्कार गरिन्। बाबाले उनलाई भाग्यवती भव भनी आशीर्वाद दिनुभयो। अनि यात्रा कस्तो रह्यो छोरी भनी उहाँले रक्षालाई सोध्नुभयो। छोराको साथी आफ्नै छोराछोरी बराबर हुन्छन् सोची बाबाले उनलाई छोरी भनेर सम्बोधन गर्नुभएको थियो। ठिकै भयो बाबा भनी उनले बाबाको छोरी भन्ने शब्दलाई स्वीकार गरी उस्तै प्रत्युत्तर दिइन्। त्यतिकैमा ग्राहकहरू आउन थाले। ल तिमीहरू चिसो खाँदै गर, म एकछिनमा आइहालेँ भन्दै उहाँले आफ्नो ध्यान ग्राहकतिर दिनुभयो। के खान्छौ? मैले दोकानमा भएको फ्रिजलाई खोल्दै उनलाई सोधेँ। केही नै, उनले असहज लागे झैँ भनिन्। बाबा हामी घरतिर लाग्यौँ है, तपाईँ छिट्टै बन्द गरेर आउनु ल भनी हामी दुवैजना दोकानबाट बाहिर निस्क्यौँ। रक्षाको अलि राम्ररी ख्याल राख्नु भनी उहाँले हामीलाई घर जान अनुमति दिनुभयो। दोकानबाट मेरो घर करिब 800 मिटरको दूरीमा थियो। हामी सुटकेस र झोला बोकी घरतिरको बाटो जान थाल्यौँ। अचानक मेरो गाउँको एउटा साथी साइकल लिएर आउँदै गरेको देखेँ। मैले उसलाई सुटकेस र झोला थमाई घर पुर्याउन आग्रह गरेँ। उसले हुन्छ भनी सुटकेस र झोलालाई राखी गुटुटु साइकललाई कुदाउँदै मेरो घरतिर जान थाल्यो। मेरो गाउँको बाटोमा कतै हिलो कतै नरम माटोले पुरिएको थियो र रक्षाले लामो कुर्कुच्चो परेको स्यान्डल लगाएकी थिइन्। त्यसैले उनले बाटोमा टेक्दा उसको स्यान्डलको कुर्कुच्चो जमिनभित्र गाडिन्थ्यो। उनलाई बाटोमा हिँड्न एकदमै अप्ठ्यारो भएको थियो। मैले उसको समस्या बुझे पनि त्यो मेरो गाउँ थियो, उनलाई अँगालोमा बोक्न पनि सक्दैनथेँ। उनले मेरो काँध र हातलाई समाति हिँडिरहन्। मानौ हामी भर्खर बिहे गरेर आएका नयाँ जोडी थियौँ कि सबैजना हामीलाई हेरेर आश्चर्य हुँदै हाम्रो पछि पछि आउँदै थिए। रक्षाले उनीहरूलाई देखेर छक्क पर्दै के हो यस्तो भनी सोधिन्। तिम्रो भव्य स्वागत गर्नको लागि आउँदैछन्, मैले हाँस्दै भने। उनी केही बोलिनन्। यस्तै केही बेरको हिँडाइ पश्चात हामी घर पुग्यौँ। घर पुग्दा रक्षालाई हेर्नको लागि छरछिमेकमा बस्ने महिलाहरू फुच्चीहरू आफआफ्नो घरबाट निस्किरहेका थिए। उनीहरूलाई देखेर रक्षालाई बिजुलीको झड्का लागे झैँ उनी सक्ड भइन् र यता म मनमनै खुब जोडले हाँस्दै थिएँ। मैले घर बाहिरको ढोका खोलेँ। ढोकानिर आमा र काकीका केही छोराछोरीहरू थिए। ढोकाको छेउमा दुईवटा कलश राखेथे। एउटा सानी फुच्चीले एउटा लोटामा पानी लिएर रक्षाको छेउमा गएर दिदी चप्पल निकाल्नु, आफ्नो कलिलो ओठ घुमाउँदै भनी। फुच्चीले के गर्न लागेको? रक्षाले मतर्फ हेर्दै सोधिन्। अरे यार किन डराएको, तिम्रो चप्पल लिएर भाग्दैन हौ, मैले भने। उनले आफ्नो खुट्टाबाट चप्पल फुकालिन्। लोटामा भएको पानी लिएर फुच्चीले रक्षाको खुट्टा धोएर एउटा कपडाले पनि पुछिदिए। मैले झोलाबाट एउटा चक्लेट निकालेर त्यो फुच्चीलाई दिएँ। फुच्ची चक्लेट लिएर त्यहाँबाट रमाउँदै गई। मेरो आमाले रक्षालाई टीका लगाई एउटा रसभरीको डिका खुवाइदिनु भयो। यस्तो लागेको थियो कि रक्षालाई मेरो साथीको रूपमा होइन, एउटा बुहारीको रूपमा भित्र्याउन लागेका छन्। रक्षाको छक्क परेको अनुहार देखेर मैले भने, don't worry, हाम्रोतिर यसरी नै अतिथिलाई स्वागत गरिन्छ। उनी केही बोलिनन्। हाम्रो घरमा कोही आउँदा वा जाँदा देउतालाई ढोग्ने चलन थियो, त्यसैले हामी दुवैजना देउता राख्ने कोठामा गएर देउतालाई ढोगी निस्क्यौँ। मेरो बाजेको पालामा बनाएको दुई तले घर, जसमा चारवटा कोठा थियो। तल भएको एउटामा बाबा आमा बस्नुहुन्थ्यो र अर्कोमा खाद्यान्न पदार्थ राखिन्थ्यो। माथि भएका दुईवटा खाली थिए।
पहिला पहिला एउटा कोठामा म बस्थेँ र अर्को चाहिँ गेस्टहरूको लागि छोडिएको हुन्थ्यो। आमाले रक्षालाई गेस्ट रुममा लानुभयो। मैले उसको सुटकेस ल्याएर कोठामा हालिदिएँ। उनी एकदमै थकित भएकोले बेडमा पल्टिन्। म पनि आफ्नो कोठामा गएर थकाइ मेटेँ। करिब 1 घन्टापछि सायद दोकानबाट बाबा आउनुभएको रहेछ। उहाँले कराउँदै जीवन रक्षालाई लिएर खाना खान आइज भन्नुभयो। म आफ्नो कपडा चेन्ज गरेर रक्षाको कोठामा गएँ। उनलाई हेर्दा सुतिरहेकी थिइन्। रक्षा, बाबाले खाना खान बोलाउँदै हुनुहुन्छ, छिटै उठ, मैले उनलाई उठाउँदै भने। तिमी जाऊ, म आउँदैछु, उनले उठेर आँखा मिच्दै भनिन्। ल ल छिट्टै आऊ भने म भर्याङबाट तल झरेँ। तल गएर हेर्दा बाबा आमा पिर्कामा बसेर हामीलाई पर्खिरहनु भएको थियो। मलाई एक्लै आएको हेर्दा खै रक्षा भनेर बाबाले सोध्नुभयो। आउँदैछ भने मैले उहाँहरूको नजिक गएर बसेँ। करिब 10 मिनट बित्यो तैपनि उनी आइनन्। गएर हेर्दा रक्षालाई के भयो भने बाबाले आँतीदै सोध्नुभयो। मैले हस् भने भर्याङबाट माथि चढ्दा उनी भर्खर कोठाबाट निस्कँदै थिइन्। उनले घुँडासम्म ढाकिने कट्टु र टी-सर्ट लगाएकी थिइन्। मनमा नै सोचेँ, यो केटीले त मेरो बाउबाजेको इज्जतलाई नाश गरेर छोड्ने भयो। के लगाएको यस्तो, यो तिम्रो काठमाडौँ होइन, मैले उसको नजिक गएर रिसाउँदै भने। यो काठमाडौँ नभए पनि यो मेरो घर हो, उनले पनि जिद्दी गर्दै भनिन्। कसरी तिम्रो घर भयो, मैले सोधेँ। तिमीले एक दिन भनेको थियौ नि, जे तिम्रो हो त्यो मेरो हो, उनले भनिन्। मैले बितेको पललाई सम्झेँ। एक दिन काठमाडौँमा बस्दा उनले भर्खर दोकानबाट एउटा नोभेल किनेर ल्याएकी थिइन्। नोभेलको शीर्षक देखेर मलाई त्यो नोभेल पढ्न एकदमै उत्सुकता जाग्यो। मैले उनीबाट नोभेल खोज्दै मैले पढिसकेपछि तिमीलाई दिन्छु भने। के रे, मेरै नोभेल लिएर मलाई धाक देखाउने भनी उनले मबाट नोभेल खोज्ने प्रयास गरिन्। त्यही बेला मैले भनेको थिएँ, तिमी मेरो बेस्ट फ्रेन्ड हौ, त्यसैले जे तिम्रो हो त्यो मेरो हो र जे मेरो हो त्यो तिम्रो हो। त्यसपछि उनले अरू केही बोलिनन् र मैले उसको नोभेल लिएर पढेँ र केही बेरपछि उनलाई फिर्ता गरेँ। सोचेँ अब त्यही एउटा नोभेलको कारणले मेरो बाउबाजुको इज्जत जाने भयो। त्यतिकैमा फेरि बाबाले जीवन के भयो भनी सोध्नुभयो। मैले बाबालाई आइसकेँ भने। ल ल जाउँ, यदि बाबाले तिम्रो लुगा देखेर केही भन्नुभयो भने मलाई केही नभन भनी दुवैजना तल ओर्ल्यौँ। आमा बाबाले रक्षाको पहिरन देखेर एकछिन टोलाइराख्नुभयो। आमा खाना पस्किनुहोस् न, भोक लाग्यो भने मैले एउटा पिर्कामा बसेँ। आमाले भान्सा कोठाबाट 3 थाल खाना ल्याउनु भयो, एउटा बाबाको लागि, अर्को रक्षाको लागि र तेस्रो मेरो लागि। रक्षा के भयो, बस न भन्दै बाबाले उसको छेउमा एउटा पिर्का सारिदिनु भयो। मनमा नै सोचेँ, सधैँ डाइनिङ टेबलमा बसेर खाने केटीलाई पिर्कामा बसेर खाँदा अप्ठ्यारो हुन्छ होला। उनी पिर्कामा बस्दा उसको कट्टु तन्केर घुँडामाथि पुग्न थाल्यो। उनले पटक पटक आफ्नो कट्टुलाई तल सार्दै थिइन्। उसको अवस्था देखेर म खुब हाँस्दै थिएँ। उनले मतिर बाङ्गो आँखाले हेर्दै थिइन्। ओए किन हाँसेको भने बाबाले मलाई झपार्नु भयो। मैले आफ्नो हाँसोलाई थामेर चुपचाप बसेँ। रक्षाको अवस्था देखेर आमाले उसलाई तौलिया ल्याएर दिनुभयो। उनले तौलियाले आफूलाई ढाकेर खानालाई निहाल्दै थिइन्। रक्षा आएकोले आमाले त्यो दिन खिर, पुरी, सेवाई इत्यादि बनाउनु भएको थियो। सोचे सहरमा सधैँ मासु खाने केटीलाई गाउँको यो सब कहाँ मनपर्छ र? सायद यही प्रश्न आमाले पनि आफ्नो मनमा खेलाइरहनु भएको थियो। आमाले थाम्न नसकेर, रक्षा तिमीहरू त सहरमा इज्जा सिज्जा खान्छौ होला, गाउँको यो सब कहाँ मन पर्ला र, मसिनो स्वरमा भन्नुभयो। आमाले भनेको इज्जा सिज्जा सुनेर सबैजना हाँस्न थाल्नुभयो। दतलाटी इज्जा सिज्जा होइन पिज्जा भन्छन्, बाबाले हाँस्दै आमालाई भन्नुभयो। अँ त्यही भनेको, आमाले भन्नुभयो। अतिथि नखाउन्जेल कसरी खानु सोचेर सबैजना रक्षाले खाना खाने प्रतीक्षा गर्दै थिए। ल खाउ छोरी, नत्र चिसो होला भनी बाबाले रक्षालाई अनुरोध गर्नुभयो। रक्षाले खाना खान थालिन्। उनले खानाको एक फन्को खाँदा नै वाउ भनेर खानाको स्वादको वर्णन गरिन्। के भयो भनी मैले आतिँदै सोधेँ। कति मिठो खिर पकाउनु भएछ, थालसहित खाइदिउँ जस्तो लाग्यो, उनले मुस्कुराउँदै भनिन्। थाल नखाऊ है, यहाँ अस्पताल छैन, अपरेसन गर्न गाह्रो होला भने म खिसिक्क हाँसेँ। के रे, उनले रिसाउँदै भनिन् र आफ्नो देब्रे हात लम्काई मलाई एक मुक्का हानिन्। म पनि उसको केसलाई देब्रे हातले तान्न थालेँ। खाने बेलामा तिमीहरूले यस्तो के गरेको, बाबाले रिसाउँदै सोध्नुभयो। हामी शान्त भएर फेरि खाना खान थाल्यौँ। तिमीहरू काठमाडौँमा पनि यस्तै झगडा गरिरहन्छौ र भनी आमाले सोध्नुभयो। होइन आमा, यसले नै मलाई जिस्काई रिस उठ्ने काम गर्छ अनि रिसको झोकमा म यसलाई मुक्का हान्छु भनी रक्षाले मलाई दोष लगाउँदै भनिन्। त किन काम नपाएर उसलाई जिस्काउँछस् भनी आमाले म माथि प्रश्न गर्नुभयो। यसको दिमाग नै खुस्केको छ, जहिले बाङ्गो काम गरिरहन्छ, त्यही भएर यसलाई जिस्काउँछु, मैले रक्षाकै दोष देखाई आमालाई भने। के रे, मेरो दिमाग खुस्केको छ भनी उनले मलाई फेरि एक मुक्का हानिन्। फेरि तिमीहरू चल्न थालेको भनी बाबाले रिसाउँदै भन्नुभयो। हामी शान्त भएर खाना खान थाल्यौँ। एकछिनपछि खाना खाएर सबैजना उठे। घरको भित्तामा मेरो बाल्यकालको केही फोटोहरू टाँसेको थियो।
यो फोटोमा भएको फुच्चे को हो भनी रक्षाले आमालाई सोधिन्। यो जीवनको बाल्यकालको फोटो हो, आमाले भन्नुभयो। म नाङ्गै भएको अवस्थामा ती सबै फोटोहरू खिचेका थिए, त्यसैले मैले शिर निहुर्याएर त्यहाँ उभिरहेँ। अनि यो फोटोमा जीवन किन रुँदै पिसाब फेरेछ? आमाले भन्नुभयो। एक दिन जीवन सानो छँदा हामीले क्यामेराम्यानलाई फोटो खिच्न बोलाएका थियौँ। क्यामेराम्यानले जीवनलाई एउटा कुर्सीमा राखेर फोटो खिच्न भन्नुभएको थियो। जब मैले जीवनलाई कुर्सीमा एक्लै राख्थेँ, ऊ जोडले रुन थाल्यो र क्यामेराम्यानको डरले पिसाब फेरेको थियो। अनि त्यही बेला क्यामेराम्यानले फोटो खिच्नु भएको थियो। आमाको कुरा सुनेर रक्षा 32वटै दाँत देख्ने गरी हाँस्न थाली। आमाले बच्चामा पिसाब फेरेको कुरा भन्दा मलाई एकदमै रिस उठ्यो। पिसाब बच्चामा फेरेको थियो तर बदनाम अहिले हुन परेको थियो। हे आमा, के बच्चाको कुरा भनिरहनु भएको? र यो फोटोहरू पनि बाकसमा बन्द गरेर राखिदिनुहोस् न, मैले रिसाउँदै आमालाई भने। त्यही पनि रक्षाले हाँस्दै यो कुरालाई पटक पटक दोहोऱ्याउँदै थिए। चुप लाग, मैले रिसाउँदै रक्षालाई भने। उनले अझै पनि आफ्नो आँसुलाई थाम्न सकेनन्। सोचे बरु योसँग किचकिच गर्नुभन्दा त राम्रो एकान्तमा गएर बस्नु ठिक होला। म चुपचाप त्यहाँबाट निस्केर आफ्नो कोठामा गएँ। कोठामा पुग्दा छिमेकमा बस्ने काकीले आफ्नो छोरीलाई, ओए पिसाब गरेर सुत, ओछ्यानमा गरिस् भने भोलिदेखि आँगनमा सुताउँछु भन्दै गरेको कुरा प्रष्ट सुनिँदै थियो। आफूलाई पनि बाल्यकालमा बाबाले भन्नुभएको केही असल कुराहरू याद आयो। कसैसँग झगडा नगर्नु, कसैलाई गाली नगर्नु, सबैजना मिलेर बस्नु, स्कुलमा राम्ररी पढ्नु, बाटो काट्दा राम्ररी हेर्नु, ठुलालाई आदर गर्नु, सानालाई माया गर्नु, सफा सुग्घर भएर बस्नु, सुत्नुभन्दा पहिले हात खुट्टा धोएर र पिसाब फेरेर सुत्नु इत्यादि सिकाउनु भएका कुराहरूले नै गर्दा म असल भएको छु होला। त्यही सम्झी म हात खुट्टा धोएर पिसाब फेरेर फर्केँ। रक्षालाई हेर्दा उनी अझै आमा बाबासँग कुराकानी गर्दै हाँस्दै थिइन्। सोचे सायद बाबा आमाले उनलाई मेरै बारेमा भन्दै होलान्। म उनीहरूको नजिक जाँदा जिस्काउँछन् कि सोची म आफ्नो कोठामा गएँ। केही बेर बेडमा पल्टिँदा कहिले निदाएछु थाहा भएन। अर्को दिन बिहान बिउजेर म एउटा लोटामा पानी लिई खेततिर गएँ। सानोमा पहिला त्यस्तै गरिन्थ्यो, चाहे यसलाई हाम्रो परम्परा भनौँ कि कुप्रवृत्ति, त्यो त मान्छेको आफ्नो सोचाइमा भर पर्छ। तर बिहान बिहान गाउँको आलीमा गएर टोयलेट बस्नु एकदमै रमाइलो हुन्छ भन्ने कुरा गाउँलेहरूले भन्छन्। हुन त सबैको घरमा टोयलेट बनाइसकेका थिए, तैपनि सानैदेखिको बानीले गर्दा मान्छेहरू टोयलेट जान भन्दा खेततिर जान रुचाउँथे। त्यस्तै म पनि खेततिर गएँ। खेततिर जाँदा गाउँका केही साथीहरू पनि भेटाएँ अनि सबैजना अलि पर भएको खेतमा गई आलीमा बसे। साथीहरूसँग कुराकानी सुरु भयो। एउटाले भन्यो, के हो जीवन, साले काठमाडौँमा गएर खुब चुवा केटी पट्याएर आएको छस् त। अर्को साथीले भन्यो, तेरो गर्लफ्रेन्डको नाम के हो? तेस्रोले भन्यो, अनि बिहे कहिले गर्छस्, हामीलाई निम्तो दिन नबिर्सी है। उनको नाम रक्षा हो, उनी मेरो गर्लफ्रेन्ड होइनन्, एउटा साथी मात्र हुन् भनी मैले उनीहरूको प्रश्नको एकैचोटि जवाफ दिएँ। केही बेर यस्तै कुराकानी गर्दै सबैजना उठे। खोइ गाउँमा आउँदा आफै गाउँलेपन उत्पन्न हुन थाल्यो। बाँसको बगानमा गई एउटा बाँसको रुखमा चढेर एउटा सानो हाँगा तोडेँ अनि त्यसैले ब्रस गर्दै घर फर्केँ। घर फर्किँदा रक्षा भर्खर उठेर कोठाबाट आएकी थिए। मैले बाँसको हाँगाले ब्रस गरेको देख्दा उनले ओए यो के हो भनी प्रश्न गरिन्। यो गाउँले ब्रस हो, मैले हाँस्दै भने। मलाई पनि देऊ न भन्दै उनले मागिन्। मैले त्यसको आधा भाग तोडेर उनलाई दिएँ। उनले बाँसको हाँगा लिएर जोडले ब्रस गर्न थाल्दा उनको दाँतको गिजाबाट रगत बग्न थाल्यो। उनले रगत निस्केको हेर्दा बच्चा झैँ मम्मी भनेर कराउन थालिन्। के भयो? आमा हतारिँदै कोठाबाट बाहिर निस्केर भन्नुभयो। मेरो मुखबाट रगत निस्कँदैछ, रक्षाले रुँदै भनिन्। मुखमा के भयो? आमाले सोध्नुभयो। बाँसको हाँगाले ब्रस गर्दा रगत निस्कन थाल्यो, उनले भनिन्। यो कसले दियो? आमाले उनलाई सोध्नुभयो। जीवनले दियो, उनले भनिन्। तैँले किन बाँसको हाँगा दिस् भन्दै आमाले मलाई झपार्नुभयो। उनी आफैले मागेकी हुन्, त्यसैले मैले दिएको, मैले भने। तँलाई थाहा छ त यसले रगत निस्कन्छ, तैपनि किन जानी जानी उनलाई दिस् भन्दै मलाई हातले कुट्न थाल्नुभयो। आमाले मलाई कुट्दै गरेको हेर्दा रक्षा खिसिक्क हाँस्न थालिन्। एकछिनपछि आमाले खाजा खानको लागि बोलाउनु भयो। आमाले कोदोको रोटी पकाउनु भएको थियो। सधैँ ब्रेकफास्टमा ब्रेड बटर, स्यान्डविच, कफी खाने केटीलाई कोदोको रोटी दिँदा कस्तो प्रतिक्रिया दिन्छे त्यो त उसको अनुहारबाट थाहा पाएको थिएँ। यो के हो? उनले छक्क पर्दै कोदोको रोटी उठाउँदै सोधिन्। यो कोदोको रोटी हो, आमाले भन्नुभयो। यत्रो कालो मोटो र बलियो रोटी कसरी खाने? उनले सोधिन्। ऊ जीवनलाई हेर कसरी खाँदैछ, आमाले मतिर देखाउँदै भन्नुभयो। उनले कोदोको रोटी उठाएर आफ्नो दाँतले चबाउँदा उसको दाँत नै तोड्न लागे झैँ भयो।
त्यति नै बेला बाबा ब्रेडको प्याकेट लिएर आउनुभयो। ल रक्षा, तिम्रो ब्रेड खाऊ भनी बाबाले उनलाई दिनुभयो। उनले दुधसँग ब्रेड चोपेर खाइन्। ब्रेकफास्ट भएपछि उनले मलाई गाउँ घुमाउन लैजाऊ भनिन्। म त तिमीसँग जान्न, तिमीलाई घुम्न मन छ भने आफै जाऊ, मैले उनलाई भने। बाबा प्लिज मलाई गाउँ घुमाइदिन भन्नुहोस् न जीवनलाई, उनले भनिन्। जा रक्षालाई गाउँ घुमाइदे, बाबाले मलाई अर्डर दिनुभयो। हुन्छ, तर मेरो एउटा शर्त छ, मैले भने। के शर्त, उनले सोधिन्। मैले भने, तिमी जिन्स प्यान्ट होइन कुर्ता सुरुवाल लगेर जान्छौ भने म घुमाउँछु। मसँग छैन कुर्ता सुरुवाल, उनले भनिन्। आमाले आफ्नो बाकसबाट एउटा कुर्ता सुरुवाल निकालेर उनलाई दिँदै ल यो लगाऊ भन्नुभयो। उनले आमाको हातबाट कपडा लिँदै आफ्नो कोठामा गइन्। एकछिनपछि उनी कोठाबाट फर्किँदा उनलाई हेरेर सबैजना आश्चर्य भए। सुन्दर मान्छेलाई जुन परिवेश जुन पोसाक लगाए पनि उत्तिकै सुन्दर देखिन्छ, त्यस्तै उनले कुर्ता सुरुवाल लगाउँदा पनि त्यति नै सुन्दर देखिएकी थिइन्। सधैँ जिन्स प्यान्ट र टी-सर्ट लगाउने रक्षा आज कुर्ता सुरुवाल लगाउँदा अलि अप्ठ्यारो भएको रहेछ। उनको चाल र हिँडाइबाट थाहा पाएको थिएँ। उनी ऐनाको नजिक गएर आफैलाई हेरी लजाउँदै थिइन्। म उनको नजिक गएर you are looking gorgeous भनी तारिफ गरेँ। उनले हाँस्दै thank you भनिन्। आज त तिमीलाई गाउँको केटाहरूले हिजोभन्दा बढी नै लाइन हान्लान् भनी मैले उनलाई जिस्काएँ। के रे भन्दै उनले फेरि मुक्काले हानिन्। आहा, कुर्ता सुरुवालमा कति राम्री देखिएकी छ मेरी रक्षा, आमाले भन्नुभयो। धन्यवाद आमा, उनले भनिन्। एउटा कालो टिका रक्षाको शिरमा लगाउँदै आमाले मेरो छोरीलाई कसैको नजर नलागोस् भन्नुभयो। रक्षा जोडले हाँस्न थाली। उनले आफ्नो स्यान्डल निकालेर आमाको चप्पल लगाई। त्यसपछि हामी घरबाट निस्क्यौँ। छर छिमेकमा भएका हरेकको घरमा गई काका काकी, हजुरबा हजुरआमा, भाइ बहिनी सबैसँग रक्षाको परिचय गराएँ। उनले आफूभन्दा ठुलालाई आदर र सानोलाई माया गरी रमाइलो गर्दै थिइन्। सबैले रक्षाको बोली वचन व्यवहार देखेर खुब मन पराउनु भएको थियो। बाटोमा हिँड्दा केही केटाहरूले साइकलको पाङ्रा गुडाउँदै खेल्दै थिए। रक्षालाई पनि पाङ्रा गुडाउन मन लाग्यो। मैले एउटा केटाबाट मागेर उनलाई दिएँ। उनी साइकलको पाङ्रा लिएर गुडाउँदै खेल्दै थिइन्। म आफ्नो मोबाइल निकालेर उसको फोटोहरू खिच्न थालेँ। त्यसकै नजिक केही केटीहरूले एउटा रुखमा डोरी बाँधेर झुला झुला खेल्दै थिए। रक्षा पनि उनीहरूको नजिक गइन्। म पनि झुला झुल्न मिल्छ भनी ती केटीहरूलाई सोधिन्। केटीहरूले पनि हुन्छ भने। उनी झुलामा झुल्दै खुब रमाउँदै थिइन्। उनले गरेको हरेक कुराहरूलाई म मोबाइलमा फोटो खिची सम्झना बनाउँदै थिएँ। झुला झुलिसकेपछि हामी फेरि अगाडि बढ्दै थियौँ। खेततिर जाँदा आलीमा फेरि फुच्चेहरूले बाख्रा चराउँदै गरेको देखेँ। उनले पनि एउटा बाख्राको डोरी समाती बाख्रा चराउन थालिन्। त्यो बाख्रा अलि छुच्चो खाले थियो, त्यसैले रक्षाले डोरी समाउँदा बाख्रा जोडले भाग्न थाल्यो। बाख्राको डोरी रक्षाको हातमा भएकोले उनी भुइँमा लडिन्। उनी पीडाले कराउन थालिन्। म नजिक गएर के भयो भने सोद्धा उनले खुट्टामा चोट लाग्यो भनिन्। उनले लगाएको सुरुवाललाई माथि सार्दा घुँडाबाट रगत निस्कँदै थियो। मैले आफ्नो गोजीबाट रुमाल निकालेर घुँडाबाट बग्दै गरेको रगतलाई पुछिदिएँ। अलिकति मात्र चोट लागेकोले खासै फरक परेन। एकछिन भुइँमा बसेर आराम गरेपछि उनलाई अलिक ठिक भयो। घर जान्छौ कि अरू घुम्छौ भनी मैले सोधेँ। यति चाँडै घर जाने, अहिले कतै घुमेकी पनि छैन उनले भनिन्। त्यसो भए जाउँ न त, मैले उसको हात समातेर उठाउँदै भने। अलि परको खेतमा केटाहरूले भैँसीमा चढेर भैँसी चराइरहेका थिए। मलाई भैँसीको सवारी गर्नु छ, प्लिज त्यो केटालाई भन न, उनले भनिन्। अघि बाख्राले भुइँमा पछार्दा कति कराएकी थियौ, अब यदि भैँसीबाट भुइँमा झऱ्यौ भने तिम्रो राम नाम सत्य होला भनी मैले उनलाई नाइ भने। नाइ प्लिज, केही हुँदैन, म भैँसीको डोरी राम्ररी समात्छु भनी उनले जिद्दी गरिन्। मैले भने हुन्छ, तर मेरो एउटा शर्त छ। के शर्त, उनले सोधिन्। म पनि तिमीसँग भैँसीमा चढ्छु, नत्र तिमी झऱ्यौ भने तिम्रो बाबा आमाले मलाई धेरै गाली गर्नुहुन्छ, मैले भने। हुन्छ ल जाउँ, उनले भनिन्। भैँसी चराउने केटालाई एकछिन भैँसीमा चढ्न देऊ भनी अनुरोध गरेँ। त्यो केटाले हस् भन्दै भैँसीबाट तल ओर्ल्यो। भैँसीको सिङमा खुट्टा राखी पहिला उनलाई चढाएँ। उनलाई पछाडि सार्दै भैँसीको अगाडिमा म बसेँ। ओए, राम्ररी मलाई समातेर राख नत्र झर्लाउ, मैले भने। उनले आफ्नो हातले पछाडिबाट मलाई कसेर समातिन्। मैले डोरीले भैँसीको नाथलाई ताने। भैँसी अलि स्पिडमा भाग्न थाल्यो। रक्षा वाउ गरी जोडले कराई भैँसी सवारीको आनन्द लिँदै थिइन्। करिब 10 मिनटपछि हामी दुवैजना भैँसीबाट ओर्ल्यौँ। ल अब खाना खाने समय भयो, आमा बाबाले हामीलाई पर्खिँदै हुनुहुन्छ होला। ह्या नै म जान्न, उनले भनिन्। त्यसो भए तिमी यतै बस, म त गएँ। यता भूत बस्छ, यदि भूतले केही गर्यो भने मलाई नभन्नु भनी म जान थालेँ। भूतको डरले काम्दै उनी मेरो नजिक आएर मेरो हातको औँला समाती अनि हिँड्न थाली। केही बेरको हिँडाइपछि हामी घर पुग्यौँ।
घर फर्किँदा साँच्चै नै आमाले हामीलाई पर्खिँदै बस्नु भएको थियो। हामी हात खुट्टा धोएर खाना खानको लागि बिर्का लिएर बस्यौँ। आमाले दुई थाल खाना लिएर आउनुभयो। एउटा मलाई दिनुभयो र अर्को रक्षालाई। रक्षाको कारणले गर्दा त्यो दिन आमाले भात, दाल, आलु मटरको तरकारी, पापड, काउली फ्राई बनाउनु भएको थियो। नत्र प्राय मेरो घरमा भात र गिरौला इत्यादि घरेलु तरकारी बनाउनुहुन्थ्यो। खाना एकदमै स्वादिष्ट भएकोले रक्षाले गपागप पेटभरि खाना खाई। खाना खाइसकेपछि हामी कोठामा गयौँ। म टिभी चलाएर फिल्म हेर्न थालेँ। रक्षा फुत्त निस्केर बाहिर गई। म टिभीमा व्यस्त भएकोले उनलाई केही भनिनँ। करिब एक घन्टापछि उनी फेरि मेरो कोठामा फर्किन्। जीवन, मेहेन्दी कस्तो छ? उनले आफ्नो हातलाई मतिर देखाउँदै सोधिन्। मेहेन्दी अति नै राम्रो थियो, तैपनि उनलाई जिस्काउन मन लाग्यो। छि, कसले यो भैँसीको गोबर तिम्रो हातमा लगाइदिएको भनी म हाँस्न थालेँ। के रे भन्दै उनले मुक्काले हान्न खोजिन्, तर मैले भने, ओइ मेरो कपडा फोहोर भयो भने तिमीलाई नै धुन लाउँछु। त्यसपछि उनी मुख झुन्डाएर चुपचाप भइबसिन्। मनमा नै सोचेँ, सायद उनी रिसाइसकिन्। कसले यस्तो मेहेन्दी लगाइदिएको भनी मैले उसलाई फकाउने प्रयास गरेँ। भैँसीको गोबर जस्तो छ आफै भन्या होइन र, अब किन चाहियो, उनले रिसाउँदै भनिन्। अरे यार सरी, मेहेन्दी धेरै राम्रो छ, मैले जिस्केको मात्र। अब भन न कसले लगाइदियो? उनलाई फकाउँदै सोधेँ। छिमेकी आन्टीले लगाइदिएको भन्दै जोडले हाच्छ्यौँ गरिन्। सायद हाम्रो इनारको पानी खाँदा उनलाई रुगाखोकी लागेको रहेछ। उनको नाकबाट सिगान निस्किन थाल्यो। ओए, यता मेडिकल पसल कहाँ छ? उनले सोधिन्। छैन, आमालाई गएर भन, उहाँले उपचार गर्नुहुन्छ, मैले भने। उनी आमाको नजिक गएर रुगाखोकी भएछ भनिन्। आमाले एउटा भाँडोमा पानी तातो गरेर उनलाई दिनुभयो। यो तातो पानी खाँदा ठिक हुन्छ? उनले सोधिन्। खानको लागि होइन, बाफ लिनको लागि दिएको, आमाले भन्नुभयो। उनी छक्क परिन्। आमाले उनलाई कोठामा लगेर बेडमा तातो पानीको भाँडो राखेर उनलाई सिरकले ढाकिदिनु भयो। केही बेर बाफ तान्दा तान्दै उनको रुगाखोकी अलि ठिक भयो। राति हाम्रो घरमा कुल देवताको पूजा हुने भयो। बाबा आमाले पूर्ण रूपले तयारी गर्नुभएको थियो। घरमा केही ब्राह्मणहरू मादल, बाजा, झ्याली इत्यादि लिएर आउनुभयो। मेरो परिवारमा एउटा सदस्य रक्षा थपिएको थियो। बाबाले पूजामा मलाई बस्न भन्नुभयो। रक्षाले म पनि बस्छु भनिन्। हुँदैन, एकजनाले मात्र बस्न पाउँछ भनी म आफै पूजामा बसेँ। उनी पनि मेरो नजिक आएर बसिन्। एउटा ब्राह्मणले यो कन्या तपाईँकी बुहारी हो भनेर बाबालाई सोध्नुभयो। होइन, उनी मेरो छोरी हुन्, बाबाले भन्नुभयो। बाबाले छोरी भनेको सुन्दा रक्षा धेरै खुसी भई। त्यसपछि ब्राह्मणहरूले भगवानको आराधना गर्दै बाजा बजाउन थाल्नुभयो। उनी पूजामा रमाउँदै थिइन्। पूजा हेर्न छरछिमेकमा बस्ने थुप्रै फुच्चे फुच्चीहरू आएका थिए। करिब 3 घन्टापछि पूजा सकियो। पूजा सकिँदा सबैलाई आरती देखाउन उनी नै गइन्। रक्षाले त्यस्तो गर्दा सबैलाई अनौठो लागे पनि हामीलाई त्यस्तो केही लागेन। सोचे सहरकी कुनै केटी गाउँ आउँदा उनलाई पनि यो रमझममा रमाउन मन लाग्छ। ब्राह्मण तथा फुच्चीहरू भेला भएर खाना खान बस्नुभयो। रक्षाले नै उनीहरूलाई खाना पस्किन्। रक्षा एकदमै क्युट थिइन् र उसको व्यवहार, बोली, वचन सबैलाई मोहित पार्ने थियो। ब्राह्मणहरूले पनि उनलाई विभिन्न थरीका आशीर्वादहरू दिनुभयो। जे भए पनि त्यो रात एकदम रमाइलो सरी बित्यो। अर्को दिन मैले उनलाई काठमाडौँ जान्छौ भनी सोद्धा अहिले जान्न भनिन्। अनि यता बसी के गर्छौ भने मैले उनलाई सोधेँ। अहिले पुरै गाउँ घुम्न बाँकी नै छ, उनले भनिन्। तिमी आफ्नो बाबा आमालाई फोन गरेर सोध, नत्र फेरि गाली गर्नुहोला भन्दै मैले उनलाई फोन गर्न लगाएँ। उनले फोन लगाएर बाबा म 2 दिनपछि आउँछु भनेर तुरुन्तै फोन काटिदिन्। किन फोन काटेको, बाबाको जवाब सुन्नु पर्दैन, मैले भने। ह्या, मलाई थाहा छ बाबाले अहिले नै घर फर्किन भन्नुहुन्छ, त्यही भएर फोन काटिदिएँ। बाबालाई त्यसको बारेमा भन्नु थियो सो भनिदिएँ। अब भइगयो नि त, उनले भनिन्। हस् ल जाउँ घुम्न, मैले भने। त्यसपछि हामी फेरि गाउँ घुम्न निस्क्यौँ। हाम्रो गाउँमा दुर्गा माता, शङ्कर भगवान, महावीर झण्डा, हनुमान मन्दिर लगायत यस्ता धेरै मन्दिरहरू छन्। हामी दुवैजना ती मन्दिरमा गई भगवानको दर्शन गऱ्यौँ। मन्दिर घुमेर हामी गाउँको नदीतिर घुम्न गयौँ। त्यहाँ एकदमै शीतल हावा चल्दै थियो। दुवैजना नदीको किनारमा पानी जनावरहरूलाई देखेर टुलाइरह्यौँ। केही बेरपछि उसको नजर खेततिर पर्यो। खेतमा महिला तथा केटाकेटीहरू धान रोप्दै थिए। उनलाई पनि धान रोप्न मन लाग्यो। जीवन, धान कसरी रोप्छ भनी उनले सोधिन्। ती महिलाहरूतिर इसारा गर्दै ऊ हेर न, महिलाहरूले कसरी रोप्दैछन् त्यसरी, मैले भने। मैले पनि धान रोप्न मिल्छ, उनले सोधिन्। नाइ, मिल्दैन। किन भनी उनले प्रश्न गरिन्। त्यहाँ देखिनौ कति साह्रो हिलो छ, मैले भने। अनि हिलोले के गर्छ भन्दै उनी उठेर त्यहाँ जान खोजिन्। ओइ, बाबाले गाली गर्नुहुन्छ, नजाऊ भन्दै मैले उनलाई रोक्ने प्रयास गरेँ। तैपनि उनले मेरो कुरा नसुनी भाग्दै खेततिर गइन्।
उनी खेतमा झरेर हिलोमा खुट्टा राखी ती महिलाहरूको नजिक गइन्। कसरी धान रोप्नुहुन्छ मलाई पनि सिकाइदिनुहोस् न, उनले ती महिलाहरूलाई अनुरोध गरिन्। महिलाले धानको बिउ रक्षालाई दिँदै यसरी समातेर अनि बुढो औँलाले जोरले थिचेर हिलोभित्र छिराउनुपर्छ भन्नुभयो। सुरु सुरुमा धान रोप्दा उनीबाट भएन, तर फेरि प्रयास गरिराख्दा उनले पनि धान रोप्न सिकिन्। 5 मिनटसम्म उनी धान रोप्दा रोप्दै महिलाहरूसँग रमाइलो गर्दै थिइन्। म बिस्तारै बिस्तारै गएर हातमा हिलो उठाएर रक्षाको पिठ्युमा राखिदिएँ। उसको कपडा पूर्ण रूपले भिजिसकेको थियो। उनले रिसाउँदै मलाई पनि हिलोले हान्न थालिन्। केही बेरसम्म दुवैजना बीच हिलो फालेर झगडा भइरह्यो। हाम्रो शरीरभरि हिलो लागेको थियो। दुवैजना त्यहाँ भएको नदीमा नुहाएर घर फर्क्यौँ। घर पुग्दा हाम्रो कपडा पानीले भिजेकै थिए। आमाले के भयो कसरी भयो भनी विभिन्न प्रश्नहरू सोध्नुभयो। ह्या आमा, आफूलाई क्या जाडो भइरहेको छ, यस्तो अवस्थामा तपाईँलाई प्रश्न नै सोध्नुपर्ने, मैले भने। ल ल तिमीहरू नुहाएर आऊ, आमाले भन्नुभयो। हामी दुवैजना नुहाउन गयौँ। म आफ्नो कोठामा जाँदा मोबाइलमा रिङ बज्दै थियो। मोबाइलमा हेर्दा रक्षाको बाबाको फोन रहेछ। मैले फोन उठाएर नमस्ते अङ्कल भने। तिमी 1-2 दिनको लागि जाँदैछु भनेका थियौ, आज 3 दिन त बित्यो, ल अब रक्षालाई छिटै लिएर काठमाडौँ फर्क भन्दै उहाँले आदेश दिनुभयो। मैले हस् अङ्कल, आजकै गाडीमा चढी हामी फर्कन्छौँ भने। त्यसपछि फोन काटिदिनु भयो। तिम्रो बाबाले आज नै काठमाडौँ आऊ भन्नुभएको छ, ल तयारी भएर आऊ, 3 बजेको गाडी चढेर जानु पर्ला, मैले रक्षालाई भने। उनले नाइ म जान्न भनी जिद्दी गर्न थालिन्। मैले आमालाई भनेर रक्षालाई भन्न लगाएँ। आमाले, छोरी हामी पनि चाहन्नौ कि तिमी हाम्रो घरबाट जाऊ, तर तिम्रो पनि आमा बाबा हुनुहुन्छ, उहाँहरूलाई पनि तिम्रो चिन्ता लागेको होला, त्यसैले आज जाऊ, समय मिल्यो भने फेरि भेट्न आउनु भनी अनुरोध गर्नुभयो। रक्षा मुख फुलाएर जाने तयारी गरी। मैले बाबालाई फोन गरेर टिकट कटाएर राख्नु भने। उहाँले तिमीहरू आउँदै गर म राख्दिउला भन्नुभयो। रक्षा घर फर्कँदैछ भन्ने कुरा सुनेर छरछिमेकमा बस्नुभएका सबै मान्छेहरूले उनलाई हेर्न आउँदै थिए। रक्षा एकदमै निराश थिए। म पनि तयारी भएर निस्केँ। उसको सुटकेस र मेरो झोला एउटा केटालाई बोक्न लगाएँ। मानौ उनी माइत छोडेर ससुराली जाँदैछिन्। उनी धुर धुर रुन थालिन्। त्यहाँ भएका सबै मान्छेहरूको आँखाबाट आँसु बग्न थाले। रक्षाले आमा, काकी, बहिनीहरूसँग रुँदै अँगालो मारेर बाई भनी। त्यसपछि हामी बजारतिर लाग्यौँ। बजार पुगेर बाबाको दोकानमा गएँ। हामी दुवैले बाबालाई ढोग्यौँ। बाबाले रक्षालाई 5000 रुपियाँ दिनुभयो। रक्षाले पढ्दैन भन्दा पनि बाबाले कुनै बेला काम लाग्छ भने उसलाई पैसा राख्न भन्नुभयो। उनले पैसा गोजीमा राखिन्। बस खुल्ने बेला हुन लाग्यो। हामी बसमा गएर चढ्यौँ। उसको अनुहारमा अझै पनि उदासीले घेरिरहेको थियो। उनलाई हँसाउन मन लाग्यो। मैले गोजीबाट मोबाइल निकालेर उसको नाकबाट सिगान निस्कने बेलामा खिचेको फोटो उनलाई देखाउँदै, छी यो कस्तो केटी, सिगान पनि निकालिरहेछ भनेर जिस्काउन थालेँ। उनले फोटोलाई वास्ता गरिनन्। मैले मोबाइल उसको हातमा राख्दै वाकवाकी गर्ने नाटक गरेँ। उनले मेरो मोबाइलमा आफ्नो फोटो देखेपछि के रे मेरो फोटोलाई छिछि भन्ने भनी मुक्काले हान्न थालिन्। म जोर जोरले हाँस्न थालेँ। पख म पनि तिमीलाई तिम्रो फोटो देखाउँछु भन्दै गोजीबाट उनले मोबाइल निकालिन्। मेरो घरको भित्तामा टाँसिएको मेरो बाल्यकालको फोटोलाई खिचेकी रहेछिन्। त्यो फोटो देखाउँदै उल्टै मलाई जिस्क्याउन थालिन्। ओए मेरो यो फोटो डिलिट गर भनी म उसको मोबाइल खोज्ने प्रयास गरेँ। नै म गर्दिनँ भनी उनले मोबाइल लुकाएर राखिन्। डिलिट गर नत्र म तिम्रो फोटोलाई फेसबुकमा अपलोड गरिदिन्छु, मैले भने। ल पहिला तिमी मेरो फोटो डिलिट गर अनि म पनि तिम्रो फोटोलाई डिलिट गर्छु, उनले भनिन्। मैले उसको फोटोलाई डिलिट गरेर अब मेरो पनि डिलिट गर भने। उनले हाँस्दै नाइ म त गर्दिनँ भनिन्। मैले पनि तिम्रो फोटोलाई डिलिट गरिनँ, अब त तिम्रो फोटोलाई फेसबुकमा अपलोड गरेर छोड्छु भने। मैले उसको फोटोलाई आफ्नो फेसबुकको प्रोफाइल पिक्चर बनाएँ र उनले पनि मेरो फोटोलाई आफ्नो प्रोफाइल पिक्चर बनाइन्। हाम्रो प्रोफाइल पिक्चरमा थुप्रै साथीहरूले कमेन्ट गर्न थाले। यस्तै गर्दा गर्दै हामी दुवैजना निदायौँ। बिहान 6 बजेतिर हामी काठमाडौँको बस पार्कमा पुग्यौँ अनि त्यहाँबाट एउटा माइक्रो समाति आफ्नो कोठातिर लाग्यौँ। केही बेरपछि हामी उसको घर पुग्यौँ। रक्षा घर पुगेपछि उसको आमा बाबा एकदमै खुसी हुनुभयो। केही दिनपछि हाम्रो कलेज पनि सुरु भयो र हामी आफ्नो कलेज जान थाल्यौँ। समय जति बित्दै थियो हामी एकअर्काको उति नै नजिक भएका थियौँ। सोचेँ उनी पनि मलाई एकदमै माया गर्छिन्, त्यही भएर प्रपोज गर्न आवश्यक नै ठानिनँ। प्रपोज गर्नु त मन थियो तर उनलाई भन्ने हिम्मत आएन र हल्का डर पनि लागेको थियो। यदि उनीले नाइ भनिन् भने के होला कुरा सोच्दा नि गाह्रो हुन्थ्यो। उनीसँग दिन बिताउँदा म एकदमै खुसी थिएँ। रक्षालाई एक पल नदेखी बस्न पनि सक्दैनथेँ। उनीसँग नबोली हाँस्न पनि गाह्रो हुन्थ्यो। हाम्रो पढाइ पनि राम्रो ढङ्गले चलिरहेको थियो। सधैँ हामी गाउँमा बिताएका रमाइला पलहरूलाई धेरै सम्झिरहन्थ्यौँ।
उनीलाई भेटाएपछि लाग्थ्यो मैले जिन्दगीको सारा खुसी पाइसकेको छु। यस्तै दिनहरू बित्दा महिना बितेर महिनाहरू बितेर अर्को वर्ष पनि लागिसकेको थियो। एक दिन म साइकलमा चढेर आफ्नो कलेजबाट कोठातिर फर्कँदै थिएँ। अचानक एउटा मोटरसाइकलमा बसेर रक्षालाई एउटा केटासँग जाँदै गरेको देखेँ। सोचेँ रक्षा होइन होला, किनकि उनी केही गर्दा त मलाई सोध्ने, झन् बाहिर जाँदा मलाई नभन्ने कुरा भएन। म कोठामा फर्केर कपडा चेन्ज गरी फ्रेस भएँ अनि उसको मोबाइल नम्बरमा फोन लगाएँ। फोन लाग्यो, घन्टी जाँदै थियो तर उनले रिसिभ गरिनन्। फेरि फोन लगाएँ, त्यही पनि उनले फोन उठाएनन्। के भयो, किन नउठाएकी होली सोची म निकै आत्तिएँ। करिब 10 चोटि ट्राई गरेँ तर पनि उनले फोन उठाएनन्। म उसको घर गएर उनलाई खोजेँ, उनी रहेनछिन्। सोचेँ साँच्चीकै त्यो बाइकमा बसेको केटी रक्षा नै थिइन्। त्यो बेला उसको घरमा एउटा काम गर्ने बाहेक अरू कोही थिएन। मैले उसलाई रक्षा कहाँ छ भनेर सोधेँ। उसले भन्यो, खै त्यति त थाहा भएन, तर उनले पोखराको नाम भन्दै गरेको सुनेको थिएँ, सायद पोखरा गएको हुनुपर्छ। उसलाई धन्यवाद दिई म कोठामा फर्केँ। म एकदम उदास भएँ। उनले पोखरा जाँदा मलाई एकचोटि पनि भन्ने आवश्यक ठानिनन्। सायद उनले मात्र मलाई एउटा मिल्ने साथी मानेकी रहेछन्। सोचेथेँ उनले पनि मलाई प्रेम गर्छिन् होला, तर होइन रहेछ। फेरि उनलाई फोन लगाएँ तर पनि उनले रिसिभ गरिनन्। फेसबुकमा थुप्रै म्यासेज पठाएँ तर उनको केही जवाफ आएन। उनलाई सम्झेर म निकै चिन्तित भएँ। केही गर्न पनि मन लागेन, खाना पनि खाइनँ र बेडमा बसेर उनलाई सम्झिरहेँ। यो संसारमा कस्ता कस्ता मान्छेहरू हुन्छन् यार, कति निष्ठुरी, कति स्वार्थी हुँदा रहेछन्। सधैँ मसँग बोल्ने मान्छेलाई आज मेरो फोन पनि उठाउन गाह्रो भएको छ। त्योभन्दा पनि बढी दुःख मलाई त्यो कुराले भयो कि उनले अपरिचित केटाको बाइकमा बसेर जाँदै थिइन्। मनभित्र उनीहरूको बारेमा केही नकारात्मक भावना उत्पन्न हुन थाल्यो। उनीहरूको बारेमा सोच्दा सोच्दै आँखाबाट आँसुको थोपाहरू तप तप गरी बग्न थाल्यो। मेरो मोबाइलको वालपेपरमा पनि उसकै फोटो राखेको थिएँ। मोबाइल लिएर केही बेर उसकै फोटोलाई टोलाइरहेँ। मान्छे बाहिरबाट जति राम्रो हुन्छन् सायद ऊ मनभित्रबाट उति नै खराब हुने गर्छन् भन्ने सुनेको थिएँ। आज त्यो कुरा रक्षाले प्रमाणित गरिन्। यस्तै विभिन्न कुराहरू मस्तिष्कमा खेलाउँदै भोकै निदाएँ। अर्को दिन बिहान उठेर पहिला उनलाई नै फोन गरेँ, तर योपल्ट उसको मोबाइल नै स्विच अफ थियो। सोचेँ सायद मैले फोन गर्दा उनलाई डिस्टर्ब भयो होला, त्यही भएर उनले मोबाइल स्विच अफ गरेकी होलिन्। म एकदमै चिन्तित भएँ। बेडबाट उठ्न पनि मन लागेन, तर कलेज त जानु थियो, त्यही भएर बिउजेर फ्रेस भएँ। भोक र प्यास त पटक्कै लागेन। म कलेजको लागि तयारी भएँ। साइकल निकालेर म आफ्नो कलेजतिर जान थालेँ। उनलाई नै सम्झिरहेँ। सम्झिँदा सम्झिँदा फेरि आँखाले आँसु बगायो। सधैँ कलेज 15 मिनटमा पुग्ने मान्छे म त्यो दिन 45 मिनटमा पुगेको थिएँ। कलेज जान पनि ढिला भएको रहेछ। कक्षामा पुग्दा शिक्षक पढाउँदै हुनुहुन्थ्यो। ढिला आएकोले शिक्षकले मलाई झपार्नु भयो। म चुपचाप उहाँको कुरा सुन्दै बेन्चमा बसेँ। खोइ त्यो दिन पढाइमा खासै रुचि लागेन। मेरो मस्तिष्क र मन रक्षातिर नै केन्द्रित थियो। कलेजमा बस्दा नि खल्लो लाग्यो। केही बेरपछि हाम्रो कलेज बिदा भयो। म आफ्नो कोठा फर्केँ। कपडा चेन्ज गर्न पनि मन लागेन। एकैचोटि म बेडमा पल्टिएर रक्षालाई नै सम्झिरहेँ। मोबाइलमा फोनको रिङ बज्यो। मोबाइल निकालेर हेर्दा रक्षाको फोन थियो। सोचेँ सायद उनलाई अहिले मेरो याद आएको रहेछ। ऊप्रति मलाई साह्रै रिस उठ्यो। प्राय सरल मान्छेहरू छिटै रिसाउँदैनन् र जब ऊ रिसाउँछ तब उसले आफूलाई पनि सुन्न छोडिसकेको हुन्छ। त्यो बेला मेरो पनि अवस्था त्यस्तै भएको थियो। उनले फोन गर्दा मैले रिजेक्ट गरेँ, त्यही पनि उनी पटक पटक फोन गर्दै थिइन्। म रिसले आगो भएर आफ्नो मोबाइललाई कोठाको पर्खालमा जोरले हानेर फुटाइदिएँ। मोबाइल टुक्रिएर ब्याट्री एक ठाउँमा र मोबाइलको बडी अर्को ठाउँमा झरेको थियो। मोबाइलमा उनको फोन आउन छाड्यो। आखिर आओस् पनि कसरी, जब मोबाइल नै पूर्ण रूपले बिग्रिसकेको थियो। बिस्तारै मेरो रिस पनि अलि शान्त भयो। मैले उनलाई सम्झेर रुँदै भुइँमा निदाएँ। राति 11 बजेतिर बिउजेँ। भोक पनि लागेको थियो तर खान मन लागेन। राति 1 बजेतिर फेरि म निदाएँ। अर्को दिन म कलेज गएँ। म एकदमै निराश भएकोले साथीहरू, शिक्षकहरू जीवन के भयो भनेर सोध्दै हुनुहुन्थ्यो। केही भएको छैन, मैले भावुक स्वरमा भनी उनीहरूलाई जवाफ दिएँ। म आफ्नो कक्षा कोठामा गएर पढ्न थालेँ। पढ्न मन लागेन। कक्षामा सुमित नामको एउटा केटा थियो। मैले कलेज पढ्न थालेको 2 वर्षको अन्तरालमा उसँग कहिले पनि बोलेको पनि थिइनँ। उसले मेरो हातलाई छाम्दै जीवन तँलाई त ज्वरो आएछ भन्यो। उसको कुरा सुनेर मेरो आँखा रसाउन थाल्यो। सोचेँ जसलाई मैले कहिल्यै वास्ता गरेको थिइनँ आज उसलाई मेरो अवस्था देखेर चिन्ता लागेछ र जसलाई मेरो चिन्ता गर्नु पर्थ्यो त्यो आफै पोखरा गएर रमाइलो गर्दैछ। हल्का मात्र छ, आफै ठिक भइहाल्छ, चिन्ता लिनु पर्दैन यार, मैले उसलाई भने। हल्का होइन, धेरै छ, जा छिट्टै डाक्टरकोमा चेक गराएर आइज, उसले भन्यो।
कलेज बिदा भएपछि जान्छु, मैले भने। रुख, म शिक्षकलाई तेरो बारेमा भनिदिन्छु भन्दै ऊ शिक्षकलाई भन्न गयो। शिक्षक आएर, जीवन तिमीलाई ज्वरो आएको छ, तिमी आफ्नो कोठामा जाऊ भन्नुभयो। मैले सुमित र शिक्षक दुवैलाई धन्यवाद दिई कलेजबाट निस्केँ। सोचेँ जे होस् मलाई केही टेन्सन छैन भन्दै म अस्पताल नगई कोठा फर्केँ। कोठामा केही काम थिएन, म चुपचाप रक्षालाई सम्झेर बसेँ। बेलुका 5 बजेतिर मलाई पढ्न मन लाग्यो। मैले एउटा किताब लिई पढ्दै थिएँ। आँखा किताबतिर भए पनि मस्तिष्कले रक्षाकै बारेमा सोच्दै थियो। अचानक कोही आएर हाई जीवन भन्दै गरेको आवाज सुने। मैले आँखा डुलाएँ, उतिर हेर्दा रक्षा थिए। मैले उनलाई नहेरेको झैँ गरी किताब पढ्न थालेँ। तिमीले मेरो फोन किन नउठाएको, उनले सोधिन्। म चुपचाप सुनिरहेँ। जीवन के भयो, किन नबोलेको, उनले फेरि सोधिन्। त्यही पनि म मौन रहेँ। उनले मेरो काँधमा हात राखेर भनिन्, हेलो जीवन, म तिमीलाई केही सोध्दैछु, किन नबोलेको? बिस्तारै बिस्तारै उनीमाथि मलाई साह्रै रिस उठ्न थाल्यो, तैपनि मैले कन्ट्रोल गरेँ। उनले फेरि मेरो काँधलाई जोडले हल्लाएर, हँ जीवन, तिमीलाई के भयो अचानक भनेर सोधिन्। मेरो रिसको बाँध टुट्यो र मैले जोडले उसको हातलाई काँधबाट हटाउँदै, पहिला भन, तिमी त्यो केटासँग कहाँ गएकी थियौ, झर्किँदै सोधेँ। पोखरा गएको थिएँ, उनले मसिनो स्वरमा भनिन्। जानु अघि मलाई किन भनेनौ, मैले फेरि सोधेँ। मैले तिमीलाई भन्न चाहन्थेँ तर तिमी कलेज गएको थियौ र तिम्रो मोबाइलमा फोन गर्दा उपलब्ध हुन सकेन भन्दै थियो। बढी झुटो नबोले पनि हुन्छ, मलाई थाहा छैन र तिमी आफ्नो बोयफ्रेन्डसँग रमाइलो गर्न गएकी थियौ, मैले उनलाई भने। उनले भनिन्, चुप लाग। त्यही पनि मैले उनलाई अझै नकारात्मक कुराहरू भन्दै दोष लगाउन थालेँ। उनले रिसाएर झर्किँदै मेरो गालामा एक थप्पड हानिन्। सबै कुरा तिमीलाई भन्नै पर्छ भने त तिम्रो मोबाइलमा फोन लागेन, त्यही पनि तिमीलाई जे पाए त्यही सोच्नै पर्छ। उनले हानेको थप्पडको सनसनी आवाज मेरो कानमा गुन्जिरह्यो। मौसम नै रोकेको झैँ लाग्यो, हावा चल्न बन्द भए झैँ लाग्यो, रुखमा भएको पात हल्लिन छाडेको झैँ लाग्यो। मेरो आँखाबाट टिप्लिक्क आँसुको थोपाहरू बग्न थाल्यो। एकछिनपछि मैले रुँदै भने, रक्षा, मैले तिमीबाट कहिले पनि यस्तो अपेक्षा राखेको थिइनँ। यति भन्दै म आफ्नो कोठामा गई भित्रबाट चुक्कुल लगाएँ। उनले थप्पड हानेको भन्दा बढी पीडा उसको शब्दहरूबाट लागेको थियो। सधैँ मलाई नभनिकन केही नगर्ने मान्छे आज आफै मलाई सबै कुरा भन्नपर्छ भन्दा धेरै दुःख लाग्यो। त्यो दिन मलाई विश्वास भयो कि उनले मलाई साँच्चै नै माया नगर्दो रहेछन्। सायद उनले मलाई मात्र एउटा साथीको रूपमा ठानेकी थिइन् र अब मेरो जरुरत खतम भयो, त्यसैले उनले मलाई वास्ता गर्न छोडिसकेछिन्। बाहिरबाट उनले ढोकालाई खटखटाइरहेकी थिइन् र भन्दै थिइन्, सरी जीवन। मैले कोठाभित्रैबाट, भयो, बढी नाटक गर्नु पर्दैन, जाऊ अबदेखि तिमीले मलाई केही नभने पनि हुन्छ, रुन्जे स्वरमा मैले भने। तैपनि उनले रुँदै सरी भन्दै थिइन्। मैले उनलाई वास्ता नगरी रोइरहेँ। रुँदा रुँदा कति बेला भुइँमै निदाएछु थाहा पाइनँ। अर्को दिन बिहान करिब 5 बजेतिर बिउजेँ। रातभरि रोएकोले मेरो आँखा राता भएका थिए, सुन्निएका थिए। ज्वरोले गर्दा मेरो शरीर काम्दै थियो। आँसुले अनुहारमा धर्सो परेको थियो। कोठामा बसेर के गर्ने, बरु कलेज जाँदा राम्रो हुन्छ कि सोचेर म फेरि कलेजको लागि तयारी भएँ। कलेजको लागि तयारी भएर जब मैले कोठाको ढोका खोलेँ, बाहिर रक्षा भुइँमा निदाएकी थिए। सायद रातभरि रोएर होला उसको अनुहारमा पनि आँसुको धर्सो परेको थियो। ढोका खोलेको आवाज सुन्ने बित्तिकै उनी बिउजिन् र मलाई हेर्ने बित्तिकै रुँदै हात जोडेर सरी जीवन भन्न थालिन्। उनलाई देखेर मलाई अझै धेरै रिस उठ्न थाल्यो। मैले फेरि कोठाभित्र गई भित्रबाट तालचा लगाएँ। उनी बाहिर रुँदै छटपटाउँदै सरी जीवन भन्दै थिइन्। उनको अवस्था देखेर मलाई साह्रै माया लाग्यो, तर अब उनीसँग कहिले पनि नबोल्ने निधो गरिसकेको थिएँ। त्यही भएर उनलाई वास्ता नगरी कोठामै बसेँ। कलेज जान मन थियो, तर उनी ढोकाकै अगाडि रुँदै गरेकोले कोठाबाट निस्कन खोजिनँ। केही बेरपछि ढोका खोलेर हेर्दा उनी त्यहाँबाट गइसकेकी थिइन्। समय हेर्दा पहिला नै ढिला भइसकेको थियो, त्यही भएर कलेज जान सकिनँ। कोठामा बसी के गरौँ के गरौँ भइरहेथ्यो। सोचेँ कलेज जान नसके पनि कोठामै पढे हुन्छ। मैले किताब लिएर छतमा गएँ। उनले थप्पड हानेको गालामा हात राखी ध्यानलाई किताबतिर केन्द्रित गरेर पढ्न थालेँ। पढ्न पनि कहाँ मन लाग्नु, पटक पटक उसको याद आउँदै थियो। म भएको छतबाट उनको छत प्रष्ट देखिन्थ्यो। मैले आँखालाई डुलाउँदै उसको छततिर हेर्दा उनी छतमा बसेर मतिर हेर्दै सुकसुकाउँदै थिइन्। यो केटीले मलाई राम्ररी पढ्न पनि दिँदैन सोची उनीमाथि धेरै रिस उठ्यो। म छतबाट ओर्लेर फेरि कोठामा गएँ। कोठामा पुग्दा पेट भित्रबाट पोल्दै थियो। मेरो पेट पनि खुम्चिसकेको थियो। सायद 3 दिनदेखि केही नखाएकोले होला। मैले पेटलाई थिचेर भुइँमै पल्टिएँ। ज्वरो पनि हिजोदेखि आएको थियो, त्यही पनि मैले उपचार गराइनँ। त्यही भएर होला मलाई टाइफाइड भइसकेको थियो सायद।
मेरो शरीर बाहिर आगोले पोल्दै थियो र म चिसोले थरथर काम्दै थिएँ। अर्को दिन त मेरो यस्तो अवस्था भएको थियो कि न त म उठ्न सकेँ न त केही बोल्नै। मुख र नाकबाट र्याल बग्न थाल्यो। बिस्तारै मेरो शरीरको अङ्गहरूले काम गर्न छोडेको जस्तो महसुस भयो। मेरो श्वास प्रश्वास प्रक्रिया र मेरो मुटुको चालको गति एकदमै कम भयो। त्यस्तो अवस्थामा न त कोही मलाई मद्दत गर्ने मान्छे थिए, न त कोही मलाई मद्दत गर्न सक्थे, किनकि भित्रबाट मैले ढोकामा तालचा लगाएको थिएँ। सोचेँ अब मेरो अन्तिम दिन आइसकेछ। मैले बिस्तारै बिस्तारै आफ्नो आँखालाई बन्द गरेँ। राति ढोका खोल्यो। बाहिरको प्रकाश मेरो अनुहारमा पर्दा मैले आफ्नो आँखा खोलेँ। भित्र कोही आएको झैँ लाग्यो। आँखा धमिलो भएकोले उसलाई राम्ररी देख्न सकिनँ। दिमागको सोचन शक्ति पनि स्थिर भएकोले को हो त्यो ठम्याउन सकिनँ। त्यसपछि के भयो, कसरी भयो मलाई थाहा भएन। तर जब मैले आफ्नो आँखा खोलेँ, म अस्पतालमा छु भन्ने थाहा पाएँ। छेउमा भएको एउटा नर्सलाई म यहाँ कसरी आइपुगेँ भनेर सोद्धा उहाँले भन्नुभयो, तपाईँको अवस्था एकदमै गम्भीर भएकाले बाहिर बसेकी एउटी केटीले तपाईँलाई अस्तितिर नै यहाँ लिएर आउनुभएको थियो। सोचेँ सायद 2 दिनपछि मेरो होस आएको रहेछ। बाहिरबाट कोही आएको झैँ लाग्यो। उतिर हेर्दा बाबा पो आउनुभएको थियो। उहाँलाई देखेर म आश्चर्य भएँ। बाबा तपाईँ यहाँ कसरी भनी उहाँलाई सोधेँ। रक्षाले फोन गरेर त बिरामी छस् भनेकी थिए, त्यही भएर तँलाई भेट्न आएको उहाँले भन्नुभयो। रक्षाको नाम सुनेर मलाई साह्रै रिस उठ्यो। सोचेँ उसकै कारणले आज म बिरामी हुन पुगेको छु र त्यसमा नि उनले मेरो बाबालाई पनि फोन गरेर यसको बारेमा भन्ने। बाबासँग केही सामान्य वार्तालाप भयो। म बाहिर गएर आउँछु भनेर उहाँ बाहिर जानुभयो। एकछिनपछि रक्षा म भएको कोठामा आई। उनलाई देखेर मैले आफूलाई सम्हाल्नै सकिनँ। ओए, त फेरि मलाई किन भेट्न आइस? मैले झर्किँदै सोधेँ। उनी चुपचाप शिर निहुर्याएर मेरो कुरा सुनिरहन्। ओए सुन्दैनस्, तँलाई के भन्दैछु? त जान्छस् कि तँलाई घिसार्दै भगाउँ? मैले अझ धेरै जोरले भने। मेरो कुरा सुनेर उसको आँखाबाट आँसु बग्न थाल्यो। उनी रुँदै त्यहाँबाट बाहिर गइन्। रक्षाको बारेमा मनभित्र विभिन्न नकारात्मक कुराहरू खेलाउन थाले। 2 दिनपछि म ठिक भएर अस्पतालबाट डिस्चार्ज भएँ। काठमाडौँ बस्न मलाई पटक्कै मन लागेन। जसको लागि बस्दै थिएँ आज उनीसँगै बिछोड भएपछि के को लागि बस्नु? बाबा म घर जान्छु भनी मैले उहाँलाई अनुरोध गरेँ। हुन्छ भनी उहाँले आज्ञा दिनुभयो। कोठामा गएँ। एउटा झोलामा आफ्नो किताब र टुक्रिएको मोबाइल राखेँ। कोठा बाहिर निस्कँदा बस छेउमै आइपुगेको थियो। म र बाबा दुवैजना बसमा चढ्यौँ। बस कुद्न थाल्यो। झ्यालबाट पछाडि फर्केर हेर्दा रक्षा रुँदै बसको पछाडि दगुर्दै थिए। मैले एउटा कागज उसको झ्यालबाट उसको तर्फ फालिदिएँ। त्यस कागजमा लेखेको थिएँ, डियर रक्षा, जिन्दगीको अनौठो बाटोमा तिमीले मलाई साथ दियौ, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। काठमाडौँ जस्तो ठुलो सहरमा आएर पनि सुरु सुरुमा बिरानो लागेको थियो, तर तिमीले प्रकाश बनी मेरो जीवनमा उज्यालो पारिदियौ। तिमीसँग रमाएर म काठमाडौँमा एक्लो छु भन्ने कहिले महसुस गरिनँ। तिमीसँग हाँसखेल गर्दा म धेरै खुसी भएँ। मलाई आँसु दिएकोमा एकचोटि फेरि पनि तिमीलाई धन्यवाद भन्न मन लाग्यो। तिमीसँग बस्दै जाँदा तिमीमाथि एक आश हुँदै गयो, तर अचानक तिमीले यसरी मेरो आशको सत्यानाश गर्छौ मैले कहिले पनि कल्पना गरेको थिइनँ। सुन्थे मित्रता भन्ने चिज सबैभन्दा ठुलो हुन्छ अरे। मैले तिमीलाई एउटा मित्रको भन्दा पनि बढी विश्वास गरेको थिएँ, तर त्यो विश्वासलाई तिमीले बडो कोमलतापूर्वक तोडिदियौ। तिम्रो साथ बिना आज मलाई फेरि यो सहर बिरानो लाग्न थाल्यो। त्यही भएर म सदाको लागि यो ठाउँलाई छोडेर जाँदैछु। अब तिमी धेरै खुसी होल्यौ नि। तिमीलाई जिस्काउने रुवाउने मान्छे सदैवको लागि टाढा जाँदैछ। अब तिमीलाई केही कुरा मलाई भन्नु पर्दैन। तिमी अब आफ्नो इच्छाको मालिक हुनेछौ। तिमीलाई जे गर्न मन लाग्छ त्यही गर। कसैले तिमीलाई डिस्टर्ब गर्ने कोसिस गर्ने छैन। तिमीबाट जति टाढा भए पनि तिम्रो त्यो थप्पडको चोट म कहिले पनि बिर्सने छैन। मेरो लागि तिम्रो तर्फबाट एउटा मिठो गिफ्ट हुने भयो। तिम्रो धेरै समय लिन चाहदिनँ। कलम रोक्न अघि मात्र एउटा कुरा बिन्ती गर्न चाहन्छु। यदि जानी नजानी मबाट भुलेर पनि केही गल्ती भयो होला वा तिमीलाई चोट पुर्याएँ होला भने मलाई माफ गरिदेऊ। उही अननोन जीवन। कागज भुइँमा झर्यो। ढोकाबाट हेरेँ। उनले रोकेर त्यो कागजलाई उठाइन् अनि पढ्न थालिन्। त्यसपछि म ढुक्क भएँ। बाबाले त्यो केटी को थियो भनेर सोध्नुभयो। सायद झ्यालको सिसामा धुलो लागेर होला उहाँले उनलाई प्रष्ट रूपले हेर्न सक्नु भएन। खै मैले चिन्न, सायद कुनै पागल केटी होली भनेर बाबाको ध्यान त्यो केटीबाट हटाउन खोजेँ। बाबाले केही प्रत्युत्तर दिनु भएन। म चुपचाप बसेर आँखा बन्द गरेँ। सोचेँ फुल फुल्नुभन्दा पहिला नै फुलको कोपिला झर्यो। हाम्रो प्रेम हुनुभन्दा पहिला नै बिछोड भयो। त्यसमा मेरो गल्ती होस् या उनको, त्यो बेला न त दिमागले केही सोच्न सक्यो न त मनले नै। रिसको झोकमा सम्बन्ध विच्छेद गरेँ।
केही घन्टापछि म घर पुगेँ। मलाई हेरेर छरछिमेकमा बस्ने मान्छेहरूलाई मसँग रक्षा पनि आयो होला सोची घरबाट निस्कन थाले। उनीहरू मेरो नजिक आएर रक्षा खोइ भनेर मलाई सोध्न थाले। म के भनौँ सोच्नै सकिनँ। रक्षा धेरै नै व्यस्त छे, त्यही भएर आउन सकेकी छैन भनेर झुटो बोलेँ। उनले पोहोर साल गाउँ आउँदा सबैको मन जितेकी थिए, त्यही भएर होला उनलाई हेर्ने सबैको चाहना भएको थियो। घर पुगेँ। घरको भित्तामा टाँसेको आफ्नो बाल्यकालको फोटो हेर्दा रक्षाले खिसिक्क हाँसेको अनुहार देखेँ। उनी बसेको कोठामा गएर हेर्दा उनी पनि यतै छिन् कि जस्तो आभास भयो। उसको यादहरूको झल्को एकाएक मेरो मस्तिष्कभरि घुम्न थाल्यो। गाउँमा बस्दा खल्लो लाग्न थाल्यो। कसैको कमी भएको झैँ लाग्यो। घरबाट कतै निस्कन पनि मन लागेन। म निकै निराश भई रक्षालाई नै सम्झिरहेँ। उसको आवाज सुन्न मन लाग्यो, तर मोबाइल हेर्दा टुक्रिसकेको थियो। अब अरू केही उपाय पनि थिएन। अर्को दिन म मोबाइललाई रिपेयरिङको लागि मोबाइल दोकानमा दिएँ। गाउँमा रिपेयरिङ हुन्न थियो। मोबाइललाई रिपेयरिङको लागि जनकपुर पठाइयो। 2 दिनपछि मेरो मोबाइल फेरि ठिक भएर आयो। मोबाइल अन गरेँ। कसैले 10वटा म्यासेज गरेको र 50वटा मिसकल गरेको देखेँ। मोबाइलको लक खोल्दा ती सबै म्यासेज र मिसकल रक्षाकै थियो। एउटा म्यासेज खोलेर पढेँ, जीवन, अचानक आमाको दुर्घटना भएकोले म पोखरा जानु परेको छ। हतर हतर मैले तिमीलाई भन्न सकिनँ, सरी ल नरिसाउ है। म 1-2 दिनमा छिट्टै आइहाल्छु। अर्को म्यासेज, जीवन के भयो, किन फोन नउठाएको? तिम्रो आवाज सुन्न मन लाग्यो, प्लिज फोन उठाउन। यस्तै धेरै भावुक कुराहरू लेखेकी थिए। उनको म्यासेजहरू पढ्दा मेरो टाउकोमा आकाश खसे झैँ भयो। म छाँगाबाट खसेको झैँ लाग्यो। म कति कठोर भइसकेको थिएँ, किन उसको समस्या बुझ्न सकिनँ। बिचारी आमाको दुर्घटना भएको सुन्दा उनलाई कति पीडा भयो होला। त्यसमा नि मैले अझै पीडाहरू थपेको थिएँ। उनको मन कति दुख्यो होला। मैले बेकारमा उनीमाथि शङ्का गरेर यत्रो ठुलो दुर्व्यवहार गरेँ। यस्तै आफ्नो गल्तीको पछुतो गर्न थालेँ। उनको अवस्थालाई सम्झी मेरो आँखाबाट आँसु खस्न थाल्यो। मैले हतारिँदै उनलाई फोन लगाएँ। उताबाट उनले फोन रिसिभ गरिन्। उनले फोन उठाइन्। कसरी उनलाई सरी भनौँ, अब त केही साइनो पनि थिएन। म केही बोल्न सकिनँ। उताबाट बुढो मान्छेको आवाजमा हेलो, को बोल्नु भएको भन्नुभयो। म छक्क परेँ। रक्षाको मोबाइल कसले बोकेको रहेछ? मैले भने, म जीवन, अनि तपाईँ को बोल्नु भएको? उहाँले भन्नुभयो, म सूर्यबहादुर, रक्षाको बाबाको नाम थियो। उसको बाबा हुनुहुँदो रहेछ। मैले भने, नमस्ते अङ्कल, रक्षा कहाँ छे? रक्षा अस्पतालमा छे, उहाँले भन्नुभयो। के रे अस्पताल? के भयो भने मैले उहाँलाई आत्तिँदै सोधेँ। खाना पकाउँदा अचानक उसको हात आगोमा पोलेको छ भन्नुभयो। मैले बुझिसकेँ, खाना पकाउँदा पोलेको छैन होला। यत्रो दिन मेरो कोठामा खाना पकाउँदा त केही भएन, अचानक म त्यहाँबाट आउँदा कसरी पोल्यो? सायद मलाई थप्पड हानेकोले उनले जानी जानी हात पोलेको हुनुपर्छ। सत्य कुरा त के हो त्यहीँ गएर थाहा हुनेछ। फेरि फर्कने तयारी गरेँ। अर्को दिन म काठमाडौँ फर्केँ। आफ्नो कोठामा नगई पहिला उनलाई भेट्न अस्पतालतिर लागेँ। अस्पताल पुग्दा उनलाई एउटा कोठामा राखिएको थियो। कोठा बाहिरबाट हेर्दा उसको हातमा एउटा ब्यान्डेज लगाएको थियो र उनी मस्त निन्द्रामा निदाइरहेकी थिइन्। आफूले उनलाई गरेको दुर्व्यवहार सम्झेर आँसु खस्न थाल्यो। अब उनीसँग कसरी माफी मागौँ, के भनेर बोलाउँ? उनीसँगको नाता मैले आफै तोडेको थिएँ। कुन साइनोले उनको हातलाई छौँ? म कोठाभित्र गएँ। उसको छेउमा बसेर उनलाई निहालिरहेँ। अचानक आँखाबाट आँसुको थोपा चुहिएर उनको अनुहारमा झऱ्यो। आँसुको थोपा झर्दा उनी झसक्क बिउजिन्। मलाई हेर्ने बित्तिकै डाँको छोडेर रुन थालिन्। सरी जीवन, मलाई माफ गरिदेऊ। उनले मेरो हातलाई समाउँदै भनिन्, सरी तिमीले होइन, मैले भन्नुपर्छ। आवेशमा आएर मैले तिमीलाई कति धेरै गाली गरेँ। I am sorry रक्षा, मैले उनलाई अँगाल्दै भने। हामी बीच भएको मिसअन्डरस्ट्यान्डिङ टाढा भयो। उनीसँग केही बेर कुरा गर्दै जाँदा थाहा पाएँ कि त्यो दिन उनी जुन बाइकमा बसेकी थिइन् त्यो बाइकको चालक उसको दादा मामाको छोरा हुनुहुन्थ्यो। म कस्तो मूर्ख थिएँ, उनको बारेमा के के सोच्न पुगेको थिएँ। तर दोष मेरो पनि थिएन। सब दोष यो पापी मनको थियो जसले उनलाई एकहोरो माया गर्न थालेको थियो। अनि आफूले माया गरेको मान्छे अरूसँग हुँदा शङ्का गर्नु स्वाभाविक कुरा नै थियो। हामी बीच टुक्रिएका बन्धनहरू फेरि जोडियो। हाम्रो सम्बन्धमा फेरि सुधार भयो। हामी फेरि पहिलाको जस्तै हुने भयौँ। हामी दुवैजना अस्पतालबाट फर्क्यौँ। केही दिनपछि उनको हातमा भएको घाउ पनि निको भयो। कलेजबाट फर्किन साथ हामी एकअर्कालाई गएर भेट्थ्यौँ, कुरा गर्थ्यौँ, हाँस्थ्यौँ, खेल्थ्यौँ, जिस्काउँथ्यौँ। मैले उनीमाथि शङ्का गर्न छोडेँ र उनले कहिले शङ्का गर्ने मौका पनि दिएनन्। उनीसँग कहिले बिछोड नगर्ने अठोट गरेँ। बिस्तारै बिस्तारै हाम्रो मन पनि मिल्दै गयो।
दिनहरू यसरी नै रमाइलो सरी बित्दै गयो। हामी एक पल पनि टाढा हुन्नथ्यौँ। उनी बिना मलाई बाँच्न पनि गाह्रो हुन थाल्यो। केही महिनापछि प्रेमीहरूको दिन भ्यालेन्टाइन डे आउने भयो। हुन त मलाई पूर्ण रूपले विश्वास थियो कि उनले पनि मलाई माया गर्छिन्, तर पनि उनको मनको कुरा पनि बुझ्न जरुरी थियो। त्यसमा नि उनीसँग भेटेको 3 वर्ष जति भएको थियो, तर त्यत्तिका दिनसम्म कहिले उनलाई भन्न आँट आएन। सोचे अब नभनी नहुने भयो। मनभित्र उनलाई गुमाउने डर हुन थाल्यो। उनको उमेर पनि बिहे गर्ने भइसकेको थियो। अब कति कुर्ने? एक दिन यस्तो नआओस् जुन दिन म जीवनभरिको लागि उनलाई पर्खिरहन परोस्, तर उनी फेरि आउने छैनन्। प्रायःजसो प्रेमी प्रेमिकाहरू बीच बिछोड एकअर्कालाई आफ्नो भावनाहरू सेयर गर्न नसकेर हुने गर्छन् भन्ने कुरा किताबमा पढेँ र फिल्ममा देखेको थिएँ। त्यही कुराहरूले मलाई अझै धेरै सताइरहेको थियो। भ्यालेन्टाइन डेको दिन आयो। मैले बिहानै फोन गरेर पशुपति मन्दिरतिर भेट्ने योजना बनाएँ। सोचेँ यदि उनले यस भनिन् भने हामी आजै नै मन्दिरमा गएर जुनी जुनी जिउने मर्ने कसम खाएर आउनेछौँ। के को लागि भनी उनले प्रश्न गरिन्। यत्तिकै भनेर मैले कुरा लुकाएँ। बेलुका 4 बजे भेट्ने योजना थियो, तर म 1 घन्टा पहिला नै गएर उनलाई पर्खिरहेको थिएँ। त्यो बेला त मानव समय पनि रोकिसकेको थियो। पटक पटक घडीलाई हेर्दा एक एक मिनट बढेको हुन्थ्यो। समय त आफ्नै गतिमा थियो, तर सायद उनलाई प्रपोज गर्ने उत्सुकता बढी नै भएको थियो होला। उनलाई कसरी प्रपोज गर्ने तरिका सोची आफै मनमा रिहर्सल गर्न थालेँ। डर पनि धेरै नै लागेको थियो I love you भन्ने 3 शब्द उच्चारण गर्नको लागि। साँच्चै यार, यो 3वटा शब्दमा यो कस्तो जादु छ। एकचोटि भन्दा नै कसैलाई आफ्नो बनाउन सकिन्छ, मात्र दुवैको मन मिल्नु पर्दो रहेछ। एकछिनपछि उनी आइन्। अरू दिनहरूभन्दा त्यो दिन उनले अलि बढी सजावट गरेकी थिइन्। सायद उनलाई पनि थाहा रहेछ कि आज भ्यालेन्टाइन डे हो र त्यसकै लागि मैले उनलाई यता भेट्न बोलाएको रहेछु। समय हेर्दा 5 बज्न 10 मिनट बाँकी नै थियो। सोचेँ उनलाई पनि मेरो प्रपोजल सुन्ने हतार भएको रहेछ। त्यो बेला उनको अनुहारमा एउटा छुट्टै मुस्कान थियो, त्यसमा हराउन मन लाग्यो। उनको नसालु आँखाको गहिराइमा डुब्न मन लाग्यो। सधैँ उनीलाई हेरे पनि त्यो बेला दिनभरि हेर्न मन लाग्यो। म एकछिन उनलाई हेरेर टोलाइरहेँ। उनको लागि मनमा नै एउटा सायरी रचना गरेँ। फुल भनौँ भने ओइली जाने डर छ, जुन भनौँ भने अस्ताइ जाने डर छ। तिमीलाई कुन शब्दले माया गर्छु भनौँ, मेरो शब्दले तिम्रो मन दुखाउला भन्ने डर छ। मनमा त्यो बेला उनलाई प्रपोज गर्ने खुल्दुली भयो। ओहो, आज त खुब ह्यान्डसम भएर आएको छौ, कुरो चाहिँ के हो? उनी मेरो नजिक आएर भनिन्। उनले मलाई ह्यान्डसम भन्दा म केटी झैँ लजाउन थालेँ। प्रायः सामान्य मान्छेको तारिफ गर्दा उनको मनमा त्यस्तो भावना आफै उत्पन्न हुन थाल्छ। उफ, हेर त क्या नयाँ नौली बेहुली यस्तो लजाएको हौ, उनले मलाई जिस्काउँदै भनिन्। उनले जिस्काउँदा ती जोस तरङ्ग मेरो मनबाट विलिन भयो। उनलाई प्रपोज गर्ने आँट नै आएन। केही होइन, यत्तिकै भनेर मनको कुरा मनमै दबाएँ। नाइ, केही त बात छ, नयाँ कोट प्यान्ट, त्यसमा नि क्या सुगन्धित पर्फ्युम लगाएको छौ, भन न के कुरा हो भनी जिद्दी गर्न थालिन्। उनले मेरो रूप रङको बखान गर्दा मलाई हेपे झैँ लाग्यो। डरले म थरथर काम्दै थिएँ। उता उनी पटक पटक सोधिरहेकी थिइन्। सोचेँ जे हुन्छ पछि हेरौँला, उनलाई आज प्रपोज नगरी यताबाट जाने छैन। खै मनभित्र कहाँबाट हिम्मत पलायो। मैले आँखा बन्द गरेँ, मनमा नै रिहर्सल गरेँ। अचानक I love you भन्ने शब्द मेरो मुखबाट फुत्त निस्क्यो। उनले छक्क पर्दै वाट भनेर सोधिन्। हो रक्षा, जबदेखि मैले तिमीलाई भेटाएँ जीवनको सारा खुसी पाएँ। अब त मुटु धड्किँदा पनि तिम्रै नाम लिन्छ, तिम्रै नामले यो श्वास चल्छ। अब मेरो यो जीवन तिम्रै भइसकेको छ। म आफ्नो जीवन तिमीलाई सुम्पिन चाहन्छु। तिमीलाई यो जुनी मात्र होइन, प्रत्येक जुनीमा साथ दिन चाहन्छु। I love you so much, do you love me? मैले गोजीबाट एउटा गुलाबको फुल दिँदै भने। बिजुलीको झड्का लागे झैँ उनले मलाई टोलाएर हेरिन्। पुत्ला चाहिँ उभिएर उनले न त हल्ली न त केही बोल्न सकिन्। म एउटा स्टुपिड जस्तो उनलाई गुलाबको फुल दिँदै थिएँ। उनको अनुहारको हाँसो एकाएक गरी निराशामा परिवर्तन भयो। उनको अवस्था देखेर म पनि एकदमै उदास भएँ। करिब 5 मिनटसम्म स्तम्भ झैँ उभिरहेँ। उनले केही बोलिनन्। के भयो किन नबोलेको भने मैले उनलाई सोधेँ। सरी जीवन, उनले उदास भई भनिन्। उनको सरी शब्द सुन्दा म अल्मलिएँ। मेरो हातमा भएको गुलाबको फुल आफै भुइँमा झऱ्यो। मनभित्र जुन कुराको डर थियो त्यही हुन पुग्यो। म के गरौँ के गरौँ भएँ। सोधेँ, केही गल्ती भयो? उनले भनिन्, केही होइन। अनि किन सरी भनेको, तिमी मलाई माया गर्दैनौ र भने मैले सोधेँ। म कसैलाई माया गर्न लायक छैन, उनले भनिन्। के भनेको मैले बुझिनँ, कन्फ्युज हुँदै सोधेँ। माया गर्छु तर एउटा साथीको नाताले। तिमी जुन नाता गाँच्न चाहन्छौ त्यो कहिले सम्भव छैन, उनले भावुक हुँदै भनिन्। किन सम्भव छैन, ममा के खराबी छ र भनी मैले सोधेँ। नै, त्यस्तो केही होइन।
मेरो आफ्नै केही बाध्यता छ, उनले भनिन्। कस्तो बाध्यता? मलाई भन्न मिल्दैन र भने मैले सोधेँ। मिल्छ, तर तिमी नसुन, उनले भनिन्। नाइ, मलाई सुन्नु छ, प्लिज भन भने मैले जिद्दी गर्न थालेँ। केही बेरसम्म उनले भनिनन्, तर मैले उनलाई साथीको कसम भनी भन्न लगाएँ। सुन्न चाहन्छौ भने आफ्नो मनलाई थामेर सुन, मलाई हार्ट क्यान्सर भएको छ, उनले निराश हुँदै भनिन्। हार्ट क्यान्सरको नाम सुनेर म छाँगाबाट खसेको झैँ भएँ। किन किन मौसम नै रोकिएको झैँ भयो। आँखाबाट टपलक्क आँसु खस्यो। मलाई यतिका दिनसम्म किन भनिनौ भनी रुँदै सोधेँ। डाक्टरले म जुन बेला नै मर्न सक्छु भन्नुभएको छ, त्यही भएर म बाँचुन्जेल तिमीसँग हाँसखेल गरी बिताउन चाहन्थेँ, उनले पनि रुँदै भनिन्। म अवाक भएँ। मानौ मसँग उनलाई भन्ने कुनै शब्द नै थिएन। जसले मेरो रोगको बारेमा थाहा पायो त्यो सबैले मलाई छोडेर गयो। तिमी पनि मलाई छोडेर नजाउन प्लिज भनी उनले अनुरोध गरिन्। तिमी चिन्ता नगर, म कहिले पनि तिमीलाई छोडेर जाँदिनँ, मैले उनलाई अँगाल्दै भने। त्यसपछि हामी त्यहाँबाट कोठा फर्क्यौँ। कोठामा आउँदा मात्र उनकै बारेमा चिन्ता लाग्न थाल्यो। भगवान्माथि एकदमै रिस उठ्न थाल्यो। जसलाई मैले मन पराएको थिएँ उहाँले उसलाई खोज्न लागेको रहेछ। उनको चिन्ताले भोक तिर्खा सबै हरायो। उसैको रोगको बारेमा सोची सोची रातभरि निन्द्रा लाग्न छोड्यो। मैले उनलाई जिस्काउन रुवाउन छोडिदिएँ। उनको हार्ट क्यान्सरले मेरो मुटुलाई छिया छिया पार्यो, जो बिना एक पल पनि बाँच्न गाह्रो भइरहेको थियो। एक दिन उनैले नै सधैँको लागि छोडेर जाँदा मेरो कस्तो अवस्था हुनेछ होला म कल्पना पनि गर्न सक्दैनथेँ। उनलाई सम्झेर आफ्नै आँखाले आँसु बगाउन थालेँ। सायद आँखालाई पनि थाहा भएको रहेछ कि अब त सधैँ आँसु बगाउनै पर्नेछ, त्यसैले अहिलेदेखि सुरु गरिदियो। सधैँ म आफ्नो रक्षालाई देखाएर त्यो जुनलाई जिस्काउँथेँ। अब जुनले पनि मलाई उल्टै जिस्काउने भयो। घामको झुल्को नपर्दा बिहानी अँध्यारो नै हुन्छ। त्यसै त सधैँ बिहानी म उसको अनुहार नहेरी दिनको सुरुवात गर्दैनथेँ। उनी गएपछि सायद मेरो जीवनको बिहानी पनि सदैवको लागि अँध्यारो हुनेछ होला। यो मन र मस्तिष्कलाई उनलाई सम्झनु बाहेक अरू केही काम थिएन। ओइलिएको फुल झैँ अस्ताइरहेको घाम झैँ निराश भई म बस्ने गर्थेँ। उनले मलाई हाँसेर बिदा गर भन्थिन्। उनको अगाडि म हाँस्ने कोसिस गर्थेँ, तर मेरो ओठको हाँसो पनि विलीन भएको थियो। त्यो बेला थाहा पाएँ, जब मनभरि पीडा हुन्छ त्यो बेला हाँस्न पनि कठिन हुँदो रहेछ। हाँसो पनि अमूल्य चिज हुँदो रहेछ। जसोतसो गरेर उनको अगाडि हाँस्थेँ, तर हाँसो पनि जाली नै थियो। हर पल उनको अनुहार मुस्कानले भरिएको हुन्थ्यो। बाहिरबाट हेर्दा उनलाई कुनै घाउको एक दाग पनि लागेछ भने कसैले ठम्याउन सक्दैनथे। कलेज जाँदा पनि कक्षामा उनलाई सम्झिरहन्थेँ। उनलाई सम्झेर पढ्न पनि मन लाग्न छोड्यो। भरै आँखा शिक्षकतिर हुन्थे, तर मस्तिष्क र मन उनीतिरै हुने गर्थ्यो। एक रात हामी दुवैजना छतमा बसेर आकाशमा हेर्दै थियौँ। मैले आकाशतिर औँला देखाउँदै भने, रक्षा, एक दिन तिमी पनि यी ताराहरू झैँ बनी चम्किरहन्छौ है। किन तिमी मलाई तारा बनेको हेर्न चाहन्छौ र? उनले सोधिन्। होइन, म त चाहन्छु तिमी सधैँ मसँगै बस, तर चाहेको कुरा कहाँ पाइन्छ र? मैले उनको हातलाई समाउँदै भने। गुमाएकी कुराहरूको याद बढी आउँदो रहेछ, तर हामीले ती यादलाई आफ्नो अतीत सम्झी त्यसबाट भविष्यको निर्माण गर्ने प्रेरणा लिनुपर्छ भनी उनले सुझाव दिइन्। मेरो भूत, वर्तमान र भविष्य तिमी नै हौ। तिमी पश्चात यी सबै कुराको के काम भनी उनको कुरा टार्दै गएँ। कैयौँ हस्पिटल घुमेँ, कैयौँ वेबसाइटमा खोजेँ, तर हार्ट क्यान्सरको उपचार कतै पनि हुन्छ भन्ने कुरा सुनिनँ, किनकि यो एकदमै रेयर हुँदो रहेछ। मान्छेको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मुटु नै रहेछ। एकचोटि त्यसमा सानो दाग लाग्यो भने कहिले निको नहुँदो रहेछ। उनलाई बचाउन सक्ने केही उपाय नै थिएन। भनिन्छ नि, जब मान्छेहरूले आफ्नो सबै कर्मले असफल हुन्छन् त्यो बेला मात्र भगवान्माथि आश राख्ने गर्छन्। त्यस्तै मेरो अन्तिम आश भनेको भगवान्माथि नै थियो। उनको लागि म मन्दिर, मस्जिद, चर्च, गुम्बा सबै धार्मिक स्थलहरूमा गई भगवान्लाई प्रार्थना गर्थेँ। एक दिन मैले कतैबाट सुने कि हातमा मैनबत्ती बालेर घुँडाको बल पशुपतिनाथ मन्दिरको 101 चोटि परिक्रमा गर्दा पशुपतिनाथज्यूले हरेक मनोकामना पुरा गर्नुहुन्छ अरे। सुरु सुरुमा सुन्दा त फेक न्युज झैँ लाग्यो। सोचेँ यस्तो पनि हुन्छ, यो त असम्भव कुरा हो। 101 चोटि त के, 50 चोटि परिक्रमा गर्दा नि मान्छे मर्नेछ होला। एकछिन त्यो कुरालाई नसुनेको झैँ गरेँ। केही बेरपछि फेरि सोचेँ, सायद भगवान्हरूलाई असम्भव काम गरेर देखाउँदा खुसी हुनुहुन्छ होला। भगवान्माथि विश्वास गर्न कसले रोक्न सक्छ र? अरू केही उपाय पनि थिएन। मैले उनलाई आफ्नो आँखा अगाडि मरेको हेर्न सक्दिनथेँ। उनको जीवनको लागि म मर्नु परे पनि तयार थिएँ। मेरो श्वास रहुन्जेल उनको लागि म आफू सक्दो गरिरहन्छु भन्ने आशा बोकी अर्को दिन म कलेज गएको बहाना बनाएर पशुपतिनाथ मन्दिरतिर गएँ।
त्यो कुरा गोप्य नै राखेँ। दोकानबाट दुईवटा मैनबत्तीको डल्लो किने। मन्दिरमा पुग्दा त्यहाँ थुप्रै भक्तजनको भिड थियो। प्राय मन्दिरमा आउने मान्छेहरूले भगवानमाथि केही आशा राखेर नै आउने गर्छन्। सबैजनाले भगवानलाई ढोकी आफ्ना आफ्ना इच्छा चाहनाहरूलाई भगवान सामु व्यक्त गरेर जाने गर्छन्। मेरो पनि इच्छा पुरा हुन्छ कि भन्ने एउटा ठुलो आशा राखी आएको थिएँ। खै पुरा हुन्छ कि नै त्यो त पछि नै थाहा हुने थियो, तर अहिले मलाई त्यो भिडमा परिक्रमा गर्न पर्थ्यो, त्यो पनि 101 चोटि। हे भगवान, मेरो अवस्थालाई कल्पना गर्न पनि गाह्रो भएको थियो। सोचेँ बरु मेरो प्राण जाओस् तर रक्षालाई केही नहोस्। मैले आँखा बन्द गरेर रक्षालाई सम्झेँ। एक नयाँ जोस जाग्यो। मैले घुँडाको बल भुइँमा झारेँ। एउटा मान्छेलाई भनेर मैनबत्तीको डल्लोलाई बाल्न लगाएँ। त्यो मान्छेले मैनबत्ती बालेर मेरो हातमा राखिदिनु भयो। मैनबत्ती पक्लेर मेरो हातमा झऱ्यो। मेरो पीडा सहने परीक्षा सुरु भयो। हो, त्यो मेरो लागि परीक्षा नै थियो उनको मायाको। म उनलाई कति धेरै माया गर्छु भनेर। सुरुमा अलि पीडा भए पनि पीडा सहेर घुँडा टेक्दै मन्दिरको परिक्रमा गर्न थालेँ। करिब 10 चोटि नै घुम्दा म अलमल्ल परेको थिएँ। सोचेँ 10 चोटिमा मेरो अवस्था यस्तो छ भने 101 चोटिमा के हुन्छ होला। म पीडाले छटपटाउन थालेँ। तैपनि मैले आफ्नो धैर्यको बाँधलाई टुट्न दिइनँ। मैले फेरि आँखा बन्द गरेर खोल्दा रक्षा हात दिएर बोलाउँदै गरेको झैँ लाग्यो। मैले हतारिँदै उसको पछाडि पछाडि घुमिरहेँ। उनको पछाडि घुम्दा 50 चोटि भएको थाहै भएन। 50 चोटि हुँदा रक्षा अचानक गायब भइन्। सोचेँ रक्षालाई देखेको मेरो भ्रम रहेछ। मैले आफ्नो घुँडालाई हेर्दा रगत निस्केर मन्दिरको चारैतिर गोलो घेरा बनेको थियो। सबै मान्छेहरूले छक्क परेर मलाई हेर्दै थिए। भगवानलाई हेर्ने भन्दा मलाई हेर्ने मान्छेहरूको जनसङ्ख्या बढी भएको थियो। मेरो हातमा आगोले पोलेर स्नायु प्रणाली नै ड्यामेज पारिदिएको थियो। घुँडा अगाडि बढाउँदा नि सहन नसक्ने अवस्था भएको थियो। तैपनि आफू सक्दो म कोसिस गर्दै थिएँ। मैले रक्षाको एउटी साथीलाई उभिएर कसैलाई फोन गर्दै गरेको देखेँ। एकछिनपछि रक्षा पनि आइन्। सोचेँ सायद उसको साथीले नै मलाई हेरेर उसलाई फोन गरेको रहेछ। रक्षा आएकोले म एकदमै खुसी भएँ। त्यो बेला 100 पुग्न लागेको थियो। जब उनी मेरो नजिक आउन खोजिन्, मैले 101 पुरा गर्न आँटेको थिएँ कि अचानक मेरो शरीरको सबै अङ्गहरूले काम गर्न छोडिदियो। म बेहोस भएर त्यहीँ ढलेँ। जब मैले आँखा खोलेँ, मेरो हात र घुँडामा ब्यान्डेज लागेको थियो अनि थाहा पाएँ कि म अस्पतालमा रहेछु। मेरो बेडको छेउमा रक्षा रुँदै निदाएकी थिइन्। मैले रक्षालाई उठाएँ। उनी बिउजेर अझै जोरले रुन थालिन्। अरे यार, किन रोएकी? मैले मन्दिर 101 चक्कर लगाइसकेँ, अब तिमीलाई केही हुँदैन, मैले मुस्कुराउँदै भने। सरी जीवन, मैले तिमीलाई हार्ट क्यान्सरको बारेमा झुटो भनेको थिएँ, उनले रुँदै भनिन्। मैले छक्क पर्दै वाट भनेर सोधेँ। मलाई हार्ट क्यान्सर छैन, उनले भनिन्। उनले झुटो बोलेको कुरा थाहा पाएर रिसले उनलाई थप्पड हानु झैँ लाग्यो, तर मेरो हातमा ब्यान्डेज लगाएकोले उठाउन सकिनँ। तिमीलाई थाहा छ, जुन दिनदेखि तिमीले मलाई हार्ट क्यान्सरको नाम सुनाएकी छौ नि, त्यो दिनदेखि म पागल झैँ भएको छु। यस्तो लाग्थ्यो कि तिमीलाई होइन, मलाई पो हार्ट क्यान्सर लागेको छ। म पटक पटक तिम्रो रोगको बारेमा सम्झेर रुँदै थिएँ। कैयौँ राति तिम्रो चिन्ताले सुतेको पनि थिइनँ। म हरपल तिम्रो यादमा बाँची बाँची मर्दै थिएँ। मैले उनलाई भावुक हुँदै रुँदै भन्दै थिएँ। उनले I'm sorry जीवन भनी शिर निहुर्याइन्। किन गर्यौ यस्तो मसँग, किन बोल्यौ यत्रो ठुलो झुट, मैले उनलाई सोधेँ। उनले भनिन्, तिमीसँग भेटेकै दिनदेखि मैले तिमीलाई माया गर्न थालेको थिएँ। सधैँ मलाई तिम्रो मनको कुरा सुन्ने रहर लागेको थियो। करिब 3 वर्ष बित्दासम्म तिमीले कहिल्यै भनेनौ र मलाई पनि कहिल्यै भन्ने आँट आएन। भ्यालेन्टाइन डे आयो, त्यसको बारेमा कुन युवा युवतीलाई थाहा छैन होला। मैले पनि सोचेकी थिएँ यदि तिमीले मलाई प्रपोज गर्दैनौ भने म आफै तिमीलाई प्रपोज गर्नेछु। बल्ल तल्ल त्यो दिन बिहान तिमीले मलाई फोन गरेर पशुपतिनाथ मन्दिरतिर भेट्न बोलायो। मैले थाहा पाइसकेको थिएँ आखिर तिमीले किन त्यहाँ भेट्न बोलाएको छौ भनेर। त्यो दिन मैले अझ बढी मेकअप, नयाँ ड्रेस लगाएर अरूको जोडीहरू झैँ बने अनि आफ्नो स्कुटी निकालेर पशुपतितिर जान थालेँ। बागमतीको पुलमा पुग्दा घरबाट बाबाको फोन आयो। बाबाले मेरो लागि एउटा केटा खोजेर बिहेको मिति पनि फिक्स गरिसक्नु भएको छ भन्नुभयो। मैले आश्चर्य भएर तपाईँले मलाई नसोधी किन बिहेको कुरा गर्नुभयो भनी सोधेँ। केटा डाक्टर छ, राम्रो परिवारको छ, तिमीले एकैचोटि हेरेर मन पराउने छौ, पहिला केटासँग भेट, म तिम्रो बाबा हुँ, म जे गर्छु तिम्रो भलाइको लागि गर्छु भनी उहाँले मलाई भन्नुभयो। त्यस पश्चात उहाँलाई भन्ने मसँग कुनै शब्द थिएन। मैले उहाँको कुरालाई टार्न पनि सकिनँ। बाबाले फोन काट्नुभयो। जब म तिमी नजिक गएँ, तिमी पूर्ण रूपले मलाई प्रपोज गर्ने तयारीमा थियौ। तिमीले मलाई प्रपोज पनि गर्यौ, तर त्यति बेलासम्म धेरै ढिला भइसकेको थियो। त्यही भएर मैले तिमीलाई रोगको नाम भनी तिम्रो प्रपोजललाई रिजेक्ट गरेँ। सोचेको थिएँ रोगको बारेमा भन्दा तिमी बिस्तारै बिस्तारै मसँग दूरी बढाएर मलाई बिर्सने कोसिस गर्नेछौ, तर तिमीले त्यस्तो केही गरेनौ, अझै मेरो लागि आफ्नो प्राणको बाजी लगायौ, रक्षाले रुँदै भनिन्। उनको कुरा सुनेर थाहा पाएँ उनले पनि मलाई धेरै माया गर्दै रहेछन्, तर उनको पनि केही बाध्यताको कारणले मलाई रिजेक्ट गरेकी थिइन्। त्यसमा उनको पनि केही दोष थिएन। अरे पगली, त्यति सानो कुरा मसँग किन लुकाएकी? पहिला नै भन्नु पर्थ्यो नि, म तिम्रो बाबासँग कुरा गर्थेँ। मैले उनको मनोबल बढाउँदै भने। जीवन, बाबाले तिम्रो कुरा मान्नुहुन्न, उनले रुँदै भनिन्। त्यसो भए भागेर बिहे गरौँला नि, मैले भने। नाइ, म बाबा आमाको इच्छा विपरीत केही काम गर्दिनँ, उनले रुँदै भनिन्। त्यसो भए तिमी मलाई माया गर्दिनौ र भनी मैले सोधेँ। धेरै माया गर्छु, तर मैले आफ्नो बाबा आमालाई पनि माया गर्छु, उनले भनिन्। ओके, त्यो कुराको हल पछि निकालौँला भनी उनलाई अँगालोमा बेरेँ। त्यसपछि हामी कोठामा फर्क्यौँ। केही दिनपछि मेरो हात र घुँडा पनि पूर्ण रूपले ठिक भयो। एक दिन मेरो स्कुलको साथी सुनिलको फोन आयो। बिचरा आर्थिक समस्याका कारणले एसएलसी पछि पढ्न नसकेर दुबई गएको थियो। उसले के छ साले हामीलाई बिर्सिसै भनेर सोध्यो। त्यस्तो होइन यार, अहिले जिन्दगीको यस्तो बाटोमा पुगेको छु कि आफूलाई पनि याद गर्न छोडिसकेछु, मैले निराश मनका साथ भने। के भयो र त्यस्तो, उसले सोध्यो। मैले उसलाई आफ्नो र रक्षाको बारेमा तथा हालको अवस्थाको बारेमा विस्तृत रूपले सुनाएँ। केही बेर सोचेर उसले एउटा उपायको बारेमा भन्यो। त्यो उपाय मलाई पनि राम्रो लाग्यो, मात्र त्यसमा रक्षाको सहमति चाहिन्थ्यो। उसको विवाहको दिन पनि नजिकै आउन थाल्यो। मैले रक्षासँग उसको नागरिकता मागेँ। उनले किन भनेर सोधिन्। यत्तिकै भनेर मैले उसँग कुरा लुकाएँ। उसको र आफ्नो नागरिकता लिएर अफिसमा गई पासपोर्ट बनाउन दिएँ। एक हप्तापछि हाम्रो पासपोर्ट पनि आयो। मैले सुनिललाई दुबईमा टुरिस्ट भिसाको लागि एप्लाई गर्दिन भने। उसले हाम्रो भिसा पनि इस्यु गर्यो। समय थोरै थियो। अर्को दिन उसको बिहे हुँदै थियो। उसको घरमा बिहेको तयारी हुँदै थियो। मैले उनलाई एकान्तमा भेटी दुबई जानको लागि भने। उनले छक्क पर्दै किन भनेर सोधिन्। मैले भने, के तिमी म बिना बाँच्न सक्छौ? उनले नाइ भनिन्। मैले भने, हेर, तिमीहरूसँग बिहे गरेर बरु आफ्नो बाबा आमालाई खुसी पार्न सक्छौ, तर तिमी जीवनभरि मेरो यादमा तडपिरहनेछौ। उनले भनिन्, म बाबा आमाको खुसीको लागि जे पनि गर्न सक्छु। मेरो जे अवस्था होस् मलाई त्यसमा कुनै मतलब छैन। त्यसो भए जाऊ, तिमी आफ्नै बाबा आमाको कुरा सुन, तर एउटा कुरा याद राख्नु, जब तिम्रो घरबाट डोली निस्कन्छ त्यही बेला मेरो मरेको अनुहार देखेर जानु, मैले उनलाई झर्किँदै भने। त्यसपछि उनले केही बोलिनन्। मैले उनलाई धेरै फकाएँ अनि बल्ल उनी जानको लागि तयार भइन्। मैले सुनिललाई फोन गरेर टिकट कटाउनको लागि भनिदिएँ। उसले 7 बजे रातिको नेपालदेखि दुबई जाने हवाईजहाजको टिकट काट्यो। कसैले थाहा नपाओस् भनेर मैले रक्षालाई राति 5 बजेतिर एयरपोर्ट जान भनिदिएँ। उनले हातमा एउटा ह्यान्डब्याग लिएर एयरपोर्टतिर गइन्। एउटा हाते झोलामा हाम्रो पासपोर्ट तथा यताउताको ससाना कागजपत्रहरू राखेर आधा घन्टापछि म पनि त्यहाँ जान थालेँ। करिब 6 बजेतिर म एयरपोर्ट जाँदा उनी एयरपोर्टको गेट बाहिरै उभिरहेकी थिइन्। म ट्याक्सीबाट बाहिर ओर्लेर यता किन झरेको भनेर सोधेँ। मेरो बाबाको साथीभित्र जानुभएको छ, उहाँले मलाई देख्यो भने सबै कुरा थाहा पाउनुहुन्छ कि भनेर डरले यति ओर्लेको उनले भनिन्। ल अब जाउँ, उहाँले हेर्नुहुन्न भने उनलाई सँगै जान अनुरोध गरेँ। नै, पहिला तिमी जाऊ, म दोकानबाट एउटा मुख बाँध्ने कपडा किनेर आउँछु, उनले भनिन्। मैले गोजीबाट 1000 रुपियाँ निकालेर उनलाई दिँदै छिट्टै आउला भनी एयरपोर्टतिर गएँ। एयरपोर्ट पुगेर उनलाई पर्खिरहेँ। समय हेर्दा 6:15 भएको थियो। उनलाई फोन लगाएर कहाँ छौ भनेर सोधेँ। उनले आउँदैछु भनेर फोन काटिदिन्। करिब 6:20 उनलाई फेरि फोन लगाएर कहाँ छौ भनेर सोधेँ। उनले ट्याक्सीमा बस्न लागेको छु भनिन्। मैले उनलाई प्रतीक्षा गरिरहेँ। 6:30 भयो। उनको मोबाइलमा फोन लगाउँदा उपलब्ध हुन सकेन भन्दै थियो। म निकै आत्तिएँ। हाम्रो प्लेन जान आधा घन्टा मात्र बाँकी थियो। म एयरपोर्टबाट निस्केर एउटा ट्याक्सी समाति गेटनिर गएँ। उनलाई यताउता खोजेँ तर उनलाई कतै भेटिनँ। समय हेर्दा 6:45 भएको थियो। सोचेँ सायद उनी एयरपोर्टभित्र गइसकिन् होलिन्। मैले फेरि ट्याक्सी समाति एयरपोर्टभित्र गएँ। 6:55 भइसकेको थियो। एयरपोर्टभरि उनलाई खोजे कतै भेटिनँ। उनको मोबाइलमा फोन लगाएँ तर कम्प्युटरले उपलब्ध हुन सकेन बताइरहेको थियो। सोचेँ प्लेनभित्र गएकी होलिन्। म कुद्दै प्लेनतिर गएँ। म प्लेनभित्र छिर्दा प्लेन रनिङ गर्न थाल्यो। प्लेनमा उठेर मैले रक्षालाई खोज्दाखेरि अचानक पछाडिबाट एउटा सिटमा रक्षा बसेको देखेँ। म एकदमै खुसी भएँ। लामो श्वास फेर्दै उनको नजिक गएँ। अरे यार, तिमी अघिदेखि कहाँ थियौ भनेर मैले उनलाई सोधेँ। उनले आफ्नो अनुहारलाई पछाडि फर्काउँदा अरू कोही नै थियो। उनको र रक्षाले लगाएको कपडाको रङ सेम थियो, त्यही भएर मैले उनलाई रक्षा सम्झेँ। उनले हजुर के भन्नुभएको भनेर सोधिन्। सरी, मिस्टेक भयो भनेर मैले उनीसँग माफी मागेँ। उनले it's okay भनेर आफ्नो दिशातिर फर्किन्।
रक्षालाई सम्झेर म धेरै चिन्तित भएँ। उनले आधी बाटोमा मलाई एक्लै छोडेर गइन्। प्लेन चलिरहेको थियो, त्यही भएर म अब ओर्लिन पनि सक्दैनथेँ। उनी कति निष्ठुरी रहेछन्। उनले मायामा छल गरी मसँग मायाको नाटक गरेर गइन्। मैले उनलाई फोन लगाउन खोजेँ, तर प्लेन आकाशमा भएकोले नेटवर्क थिएन। करिब 4 घन्टापछि म दुबई एयरपोर्टमा पुगेँ। मैले काठमाडौँ हुँदा केही नेपाली रुपियाँलाई चेन्ज गरेर दुबईको मुद्रा बनाएको थिएँ। म हतारिँदै एयरपोर्टभित्र भएको मोबाइलको दोकानमा गई एउटा सिम कार्ड किनेँ। मोबाइलमा सिम कार्ड लगाएर पहिला उनको नम्बरमा फोन गरेँ, तर यो पल्ट उनको मोबाइल स्विच अफ थियो। म के गरौँ कसो गरौँ भएको थिएँ। मस्तिष्कले केही सोच्न सकेकै थिएन। एकछिन बसेर उनलाई सम्झिरहेँ। मैले सुनिललाई फोन गरेँ। ऊ एयरपोर्ट आयो। मलाई एक्लै देखेर रक्षा खै भनेर सोध्यो। मैले उसलाई अघि घटेको सबै घटना सुनाएँ। साली केटीहरू यस्तै धोकेबाज हुन्छन् भनेर उसले रक्षालाई गाली गर्न थाल्यो। रक्षालाई सम्झेर म धुरु धुरु रुन थालेँ। उसले ल कोठामा जाउँ भनेर मलाई आफ्नो कोठामा लग्यो। बिछोडको पीडा कस्तो हुन्छ भन्ने मैले त्यही बेला थाहा पाएँ। यो संसार कति स्वार्थी हुँदो रहेछ, अरूको भावनासँग खेलवाड गर्छन्। सुनिलको कोठामा बसेर दिनभरि रक्षालाई सम्झिरहेँ। सोचेँ आइमाईको जात न हो, यिनीहरूको धोका दिने काम नै हुन्छ। मैले सबै आइमाईलाई दोष लगाएको होइन, मात्र ती रक्षा जस्तो जसले अरूको मुटुलाई छ्या छ्या पार्छन्। म सधैँ उनलाई फोन र म्यासेज गरिरहन्थेँ, तर कहिले पनि उनको मोबाइलमा फोन लागेन र उनले कहिले पनि मेरो म्यासेजको जवाफ दिएनन्। दुबई जस्तो एक अनौठो ठाउँमा मेरो पीडा बुझिदिने सुनिल बाहेक अरू कोही थिएन। त्यसमा नि सुनिलको दिनभरि ड्युटीमा हुन्थ्यो र राति मसँग एकछिन कुरा गरेर सुत्थ्यो। एक हप्तापछि मैले आफ्नो फेसबुक खोलेँ। कसैले म्यासेज गरेको रहेछ। झट्ट म्यासेज खोलेँ। सबै म्यासेज रक्षाले पठाएकी थिए। मैले म्यासेज खोल्दा उसले सरी जीवन लेखेर पठाएकी थिए। साथमा आफ्नो बिहेको केही फोटोहरू पनि एट्याच गरेकी थिए। उनको म्यासेज र फोटो हेर्दा म छाँगाबाट खसेको झैँ भएँ। मेरो शिरमा आकाश खसेको झैँ भयो। म बच्चा झैँ ह्वाँ ह्वाँ गरी जोर जोरले रुन थालेँ, कराउन थालेँ, छटपटाउन थालेँ। मेरो अवस्था एकदमै नाजुक भइसकेको थियो। किन किन मेरो श्वास नै रोकेको झैँ भयो, मेरो मुटुको चाल नै रोकेको झैँ भयो। सायद म त्यति नै हेर्नको लागि जीवित थिएँ। आत्महत्या गर्न मन लाग्यो, तर त्यो नेपाल होइन दुबई थियो। एउटाको मृत्यु हुँदा धेरैलाई समस्या हुन सक्छ। म रुँदै कोठामै निदाएँ। ड्युटी सकेर सुनिल कोठामा फर्किँदा उसले मलाई उठाउन थाल्यो, तर त्यो बेला म बेहोस चाहिँ भएको थिएँ। उसले मलाई धेरै पटक उठाउन खोज्यो, तर म उठिनँ। उसले पानी लिएर मेरो अनुहारमा हाल्यो। म जसक्क बिउजेर सुनिललाई अँगालो हाल्दै जोर जोरले रोएँ। उसले के भयो भनेर सोध्यो। म एकछिन त अवाक नै भएको थिएँ। उसलाई मैले मोबाइल दिँदै रक्षाको बिहेको फोटो देखाएँ। ऊ पनि छक्क परेर रक्षालाई विभिन्न थरीका गाली गर्न थाल्यो। उसले मलाई धेरै सम्हाल्ने कोसिस गर्यो, तर म मरेको लास चाहिँ भएको थिएँ। आफूलाई सुन्न बिर्सिसकेको थिएँ भने अरूको कुरा कसरी सुन्थेँ र? करिब एक महिनापछि एक दिन म एक्लै कोठामा बसेको थिएँ। एउटा अपरिचित केटा कोठामा आएर सुनिललाई खोज्न थाल्यो। मैले किन भनेर सोद्धा सुनिलले त्यो केटाबाट नेपाली 2 लाख रुपियाँ ऋण लिएको रहेछ। त्यत्रो पैसा उसले के गर्नको लागि लिएको हो भनेर सोद्धा उसले हाम्रो भिसा, टिकट इत्यादिको लागि लिएको थियो भन्ने कुरा थाहा पाएँ। सोचेँ मैले रक्षाको कारणले आफ्नो जिन्दगी त बर्बाद गरिसकेँ, बिचरा सुनिलको जिन्दगी पनि बर्बाद गर्न पुगेछु। त्यसमा नि ऊ एक गरिब परिवारको छोरा थियो। कैयौँ महिनादेखि उसले पैसा आफ्नो घर पनि पठाएको थिएन। जे भए पनि मलाई मेरो केही मतलब थिएन, तर म आफ्नो कारणले अरूलाई चिन्ता दिन चाहन्नथेँ। मैले सुनिललाई भनेर एक महिना ड्राइभिङ स्कुल गएँ र केही दिनपछि मैले काम पनि पाएँ, त्यो पनि ड्राइभरको। सायद एक वर्ष मैले अरू पढेको भए म इन्जिनियर भइसकेको हुन्थेँ होला, तर रक्षाको प्रेममा परी मैले आफ्नो जीवन बर्बाद गर्न पुगेँ। आज 2 वर्ष बित्यो, तर त्यो निष्ठुरीको याद प्रत्येक दिन सूर्यको किरण झैँ आउने गर्छ। जति बिर्सिन खोज्दा उति धेरै उनको यादहरूले सताउने गर्छ। प्रत्येक दिन उनको यादमा तडपिँदै मर्दैछु। मनभित्र व्यथा बोकी जाली आँसु लिएर जिउँदैछु। म विदेश आएको छु भन्ने कुरा घरमा कसैलाई थाहा छैन। मैले 2 वर्षमा अहिलेसम्म 2 चोटि मात्र घरमा फोन गरेको छु। उहाँहरूले सोद्धा म अझै इन्जिनियरिङ पढ्दैछु भनेको छु। घर किन आउँदैनस् भनेर सोद्धा इन्जिनियरिङमा फेल भएको छु, त्यही भएर धेरै मिहिनेत गरेर पढ्दैछु, इन्जिनियर बनेर मात्र घर आउनेछु भनेर झुटो बोलेको छु। उहाँहरूले तिम्रो मोबाइल नम्बरमा फोन गर्दा किन लाग्दैन भनेर सोद्धा मैले आजकल मोबाइल चलाउन छोडिदिएको छु भन्ने गर्छु। फोन गर्दा नि नेटबाट मात्र गरेको थिएँ। म इन्जिनियर बन्छु भन्ने बाबा आमाको एउटा ठुलो सपना छ, तर उहाँहरूलाई अब कसरी भनौँ कि म इन्जिनियर होइन ड्राइभर बन्न पुगेको छु। एक दिन घरबेटीले फोन गरेर भनेका थिए कि मेरो बाबा मलाई भेट्न काठमाडौँ आउनुभएको थियो अरे।
तर मलाई त्यहाँ नदेख्दा बाबाले घरबेटीलाई जीवन कहाँ गएको छ भनेर सोध्नु भएको थियो अरे। घरबेटीले अन्त्य कोठा लिएर बस्न थालेको छ भनिदिनु भएछ। अब जिन्दगीले जहाँ लाँदैछ त्यतै जाँदैछु। न त कुनै लक्ष्य छ न कुनै भविष्य, मात्र जीवनको यात्रामा आँखा बन्द गरी हिँडिरहेको छु। जीवनले कथा सुनाउन बन्द गरे। जीवनले मलाई रुँदै आफ्नो कथा सुनाउँदै थिए। उनको कथा सुनेर मेरो आँखाबाट आँसु चुहिएर मेरो डायरीलाई भिजाइसकेको थियो। प्रेममा मान्छेहरूको अवस्था कस्तो हुन्छ त्यो त मैले जीवनलाई देखेर थाहा पाएँ। साँच्चै जीवन कति धेरै पीडामा बाँच्दै थियो त्यो म सोच्न पनि सक्दिनँ। प्रेमले उसलाई घर परिवार गाउँ देश छोड्ने अवस्था बनाएको थियो। बिचरा ऊ आफ्नो घर पनि फर्किन नसक्ने अवस्थामा थियो। उसको बाबा आमाले छोरा इन्जिनियर बनेर घर फर्कन्छ भन्ने कति ठुलो आशा राख्नु भएको होला, तर उहाँहरूलाई के थाहा कि त्यो आश कहिले पुरा हुँदैन। जीवनप्रति मलाई एकदमै माया लाग्यो, तर रक्षाप्रति एकदमै रिस उठ्यो। उनलाई मनमा नै विभिन्न थरीको गाली गरेँ। त्यो निष्ठुरीलाई अलिकति पनि जीवनको माया लागेन होला। सायद उनको मुटु ढुङ्गाको थियो होला, तर ढुङ्गाको मुटु पनि पग्लिन्छ भन्ने कुरा सुनेको थिएँ। खै रक्षाको मुटु किन पग्लेन होला? जीवनले आफ्नो कथा सुनाएर आफ्नो पीडा व्यथालाई मलाई साटेको जस्तो लाग्यो, किनकि मेरो मन र मस्तिष्कले अब मात्र उसैको बारेमा सोच्न थाल्यो। हामी दुवै एयरपोर्टमा पुग्यौँ। मैले आफ्नो डायरी बन्द गरेर झोलामा राखेँ। जीवनले आफ्नो ट्याक्सी रोक्यो। म ट्याक्सीबाट ओर्लेर उसलाई 100 AED दिएँ। उसले पर्दैन भन्यो। किन नलिने भनेर प्रश्न गरेँ। यतिकै भयो उसले भन्यो। अरे यार, मेहनतको पैसा लिनुपर्छ, ल लिऊ भनेर मैले जिद्दी गर्न थालेँ। दुबई जस्तो व्यस्त देशमा कसैलाई एक मिनट पनि फुर्सद छैन, तर तपाईँले मेरो जिन्दगीको कहानी सुनिदिनु भयो। तपाईँलाई कथा सुनाउँदा मेरो मनभित्रको पीडा व्यथा सबै लोप भयो। कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँ यो पैसा राख्नु, नेपालमा काम लाग्ला भनेर उसले मलाई पैसा आफैसँग राख्न बाध्य बनायो। हुन त मसँग मात्र त्यो 100 AED थियो। सायद उसले लिएको भए नेपालमा पुग्दा मैले खाना बस्नको लागि अप्ठ्यारो हुन्थ्यो होला। सोचेँ जीवन साँच्चै नै महान व्यक्ति रहेछ। उसँग अरूको भावना सजिलै बुझ्न सक्ने सफा मन रहेछ। मैले त्यो पैसा गोजीमा राखी हात देखाउँदै बाई बाई भने। उसले एकछिन यता आउनु त भनेर बोलायो। म उसको नजिक गएँ। ला, यति बेरसम्म तपाईँसँग कुरा गरेँ तर तपाईँको नाम पनि सोध्न बिर्सेँ भनेर उसले मेरो नाम सोध्यो। मेरो नाम आशिक हो, मैले मुस्कुराउँदै भने। मैले उसको हालको मोबाइल नम्बर मागेँ। उसले मोबाइल नम्बर दिएर बाई आशिकजी भनेर त्यहाँबाट ट्याक्सी लिएर गयो र म पनि एयरपोर्टतिर लागेँ।